जस्तो अहिलेको आजकै पानीले हेर्नु जस्तो चतरामा बढी पानी पर्छ भनेको छ आजै पनि हैन, 100 बराह क्षेत्र, त्यस्तै गरी यता बर्दियाको माथिल्लो क्षेत्र अहिले पनि माथि परिरहेको छ, उतापट्टि चाहिँ बढी अहिले सरिरहेको छ।
भनेपछि सुनसरी बराह क्षेत्र साइड।
यसको चाहिँ फेरि यो कहिले कहिले के हुन्छ भने मौसम पूर्वानुमान ठ्याक्कै मिल्छ भन्ने छैन, जस्तो अस्ति पानी आउने भनेको फर्कियो, तर पनि लगभग अहिले मिलिरहेकै अवस्था छ।
मान्छे मरेको छ, मेरो मान्छे मरेको छ, मान्छे मरेपछि अब त्यहाँ अब घर भत्किएको छ, दुनियाँ मान्छे त मरिरहेको छ, अब त्यसको सद्गत त गर्नु पऱ्यो। अब यहाँ हिजो चाहिँ अब सद्गत गर्नको लागि के भन्यो चाहिँ प्रहरीले भने ल यो चाहिँ पोस्टमर्टम नगरिकन फेरि भोलि रिलिफ दिने कुरोमा चाहिँ सरकारले दिन आधार हुनु पोस्टमर्टम गरेको त्यो डकुमेन्ट चाहिँ पोस्टमर्टम गरेर अब पोस्टमर्टम त्यहाँबाट मेरो चाहिँ जस्तो तपाईँको चाहिँ गिम्दीबाट चाहिँ लास बोकेर यहाँ आउन सक्ने सम्भावनै छैन। 4 दिन 5 दिन 6 दिनमा आउँछ, आउँदाखेरि मान्छे मर्ने अवस्था छ भनेपछि त्यस्तो खालको। अनि पछि हामीले डिबेट गर्नु कसरी सम्भव छ त्यो त तपाईँको यस्तो यो डिजास्टरबाट मान्छे मरेको भने कस्तो खालको पोस्टमर्टम तपाईँलाई चाहियो भने पछि फेरि ल ठिक छ पुलिसले त्यहाँ बसेर जनप्रतिनिधिको उसमा गएर चाहिँ सद्गत गर्न दिने भन्ने एउटा सहमति भयो। अब सद्गत गर्न दिने, तर सद्गत गर्नको लागि त उसलाई पैसा चाहियो। राज्यले 15,000 दिने, 20,000 कति दिने, त्यो पनि पुग्न सकेको अवस्था छैन।
जस्तै पञ्चायतकालको पछिल्लो समयमा यहाँ काठमाडौँ उपत्यकामा के गरिएको थियो भनेदेखि काठमाडौँ उपत्यकाका नदीहरूको 200 मिटर दायाँ 200 मिटर बायाँ चाहिँ त्यसलाई डोल एरिया तोकेर त्यसमा घर नबनाउने सरकारको नीति थियो है। त्यो नीति अहिलेसम्म कायम भएको भएदेखि हिजो हामीले यो जुन काठमाडौँको दुर्दशा देख्यौँ त्यो देख्नु पर्दैन थियो।
अब यो लगभग
नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। बिहिबार रातिदेखिको बर्षा नरोकिँदा मुलुकभर बाढी र पहिरोको प्रकोप बढेको छ।
घर भत्केको कति छ?
आज शनिबार
थोरो होला
धेरै छैन,
साँझसम्मको विवरण अनुसार बाढी पहिरोका कारण मात्रै
500 200।
त्यस्तै होला, त्योभन्दा नि कम छ, 100कै भित्र छ।
32 जना भन्दा बढीको मृत्यु भएको छ र कैयौँ बेपत्ता भएका छन्, सयौँ मानिस घरबारबिहीन भएका छन्। यो बेला राज्य विपद व्यवस्थापनमा लागेको बताए पनि तदअनुरुपको परिणाममा प्रभावकारिता देखिएको छैन। अझै कहाँ कहाँ छ खतरा अनि विपदबाट बचाउनका लागि कसरी भइरहेको छ काम, सतर्कताका उपाय के के छन्, आज हामी यसै विषयमा बहस गर्दैछौँ र यसका लागि हामीसँग हुनुहुन्छ गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय आपतकालीन सेवा सञ्चालन केन्द्रका प्रमुख बेदनिधि खनाल।
नमस्कार।
यसैगरी हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता, प्रतिनिधि सभाका सदस्य, राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य नवराज सिलवाल र हामीसँग हुनुहुन्छ पूर्व गृह सहसचिव एकमणि नेपाल।
हजुर नमस्ते।
स्वागत छ यहाँहरू तिनैजनालाई।
धन्यवाद।
सुरुवात चाहिँ म बेदनिधि खनालज्यू तपाईँबाट गरौँ। यो बाढी पहिरोको क्षतिको विवरण अहिलेसम्मको तपाईँसँग प्राप्त भएको अथवा गृह मन्त्रालयको आधिकारिक विवरण कति छ, के हो बताइदिनुहोस् त।
यो अहिले बेलुका 7 बजेसम्मको तथ्याङ्क हो। 25वटा जिल्लाहरू बढी प्रभावित भएका छन्, तराईका र केही मध्य पहाडका। जम्मा 32 जनाको निधन भइसकेको छ, दुःखद विषय। 21 जना बेपत्ता हुनुहुन्छ र 26 जना घाइतेहरू हुनुहुन्छ र उहाँहरूको नजिकै अस्पतालहरूमा उपचार भइरहेको छ। र अस्थायी रूपमा ठाउँ छोडेर हिँड्नुपर्ने भएको सङ्ख्या लगभग 10,000 जति चाहिँ त्यहाँ अस्थायी रूपमा विस्थापित हुनुहुन्छ, के पानी घटेपछि जाने गरी साइड लाग्नु भएको छ।
यत्रो विघ्न क्षति भएको छ, राहत उद्धारको प्रक्रिया कसरी चलिरहेछ?
यो चाहिँ राहत कस्तो हो भने अहिले डुङ्गा चाहिएको छ, हेलिकप्टर चाहिएको छ, अरू सबै तल पानी छ। त्यसैले गर्दाखेरि त्यो अहिले उद्धार गरेर पनि तिनवटै नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीहरूले 2156 जनाको उद्धार गरिसकेका छ। त्यसो हुँदाखेरि यो उद्धार पनि 2156 अहिले जम्मा जम्मी तिनवटै सुरक्षा निकायबाट 53,000 चाहिँ शक्ति 1 र 2 प्रदेशमा र अरू प्रदेशको त्यो छेउछाउमा खटेको छ।
3600 2156।
त्यसैले यो जनशक्ति पनि धेरै नै छ, हामी खटेको पनि धेरै छौँ, तर मौसम नै प्रतिकूल भयो र त्यो बाटो टुट्यो, जान सकिएन। त्यसैले गर्दा अहिले भर्खर मात्रै एउटा हेलिकप्टर धनुषा पुगेर त्यो कमला नदीमा को 9 जनालाई उद्धार गरिसक्यो नेपाली सेनाले। त्यो एकदम राम्रो काम गरेको छ र भोलिदेखि चाहिँ राम्रो उद्धारको काम हुन्छ र राहतको कामहरू पनि सुरु हुन्छन्।
जे होस् तथापि राज्य संयन्त्रले भ्याएसम्म सक्रिय भएको छ।
भ्याएर क्षमताले भएसम्म सक्रिय छ।
तर गुनासो नि हुन त अब प्रभावितहरूको गुनासो उसै पनि आइरहेको छ।
हो,
राज्य संयन्त्र चनाखो भएको कारण वा सक्रिय भएका कारण कति चाहिँ जनधनको क्षति जोगिएछ?
यो हामीसँग अहिले पूर्व सूचना प्रणाली छ होइन।
त्यस्तो भन्न सकिन्छ?
पूर्व सूचना प्रणालीको कारणले मान्छेहरू चाहिँ सुरुमै डुबान हुने क्षेत्रबाट माथि सुरक्षित ठाउँमा अग्ला ठाउँमा आएर बस्नु भएको छ, आफ्नै घरमा पनि छतमा आएर बस्नु भएको छ। त्यसो हुँदाखेरि बाल बच्चा वृद्धहरूको जुन मृत्युको सङ्ख्या बढी हुन सक्थ्यो यो घटेकै हो कि यो बढी हुन सक्थ्यो, तर
कति जति होइन, यहाँ त यत्रो मानिस मर्यो राज्यले गरेन भन्ने एक खालको तर्क हुन्छ।
एउटा हुन्छ हो।
राज्य संयन्त्र सक्रिय र चनाखो भएका कारण कति जोगियो त्यो कुनै आकलन भन्न सकिन्छ?
अब यो जोगिएको चाहिँ त्यो यस्तै खालको फ्लडमा कति हुन सक्थ्यो भन्ने यो चाहिँ अध्ययनको विषय हुन्छ। अहिले नै यति नै जोगियो भनेर चाहिँ भन्न सकिँदैन, तर कम चाहिँ भएको छ किनभने हामीसँग पूर्व सूचना छ, सावधानी छ, स्थानीय सरकारहरू सक्रिय छन्, टोल टोलमा विपदमा काम गर्ने संस्थाहरू सक्रिय छन्। त्यसैले गत वर्ष र अघिल्लो वर्षहरूभन्दा यो पल्टको उद्धार र राहतको काम राम्रो भएको छ, सूचना प्रणाली पनि राम्रो छ।
हस्, तपाईँसँग म केही बेरमा आउँछु। अब चाहिँ म माननीय नवराज सिलवाल तपाईँसँग आउँछु। तपाईँ त विगतमा यो विपद व्यवस्थापनको एउटा भुक्तभोगी व्यवस्थापकको हिसाबले भन्दा पनि फरक पर्दैन। हिजो त्यो भूमिकामा रहेको मान्छे आज चाहिँ तपाईँ माननीय भएको अवस्थामा हुनुहुन्छ। जनअपेक्षामा त्यस्तो कुनै फेरबदल आउँदो रहेछ यो सङ्कटको घडीमा?
होइन, कस्तो छ भने अब हामी कहाँ चाहिँ अब तपाईँको डिजास्टरको जुन पूर्व तयारी हुन्छ नि, प्रिपेयर्डनेस हुन्छ नि, डिजास्टरको प्रिपेयर्डनेसमा चाहिँ वास्तवमा हाम्रो मुलुक कमजोर नै छ। किन हामीले सुन्नु न,
नै मैले त्यसमा त अहिले सोध्छु, मैले तपाईँलाई सोधेको तपाईँ हिजो अपरेटिङ तहमै आफै पनि खटिएर आज तपाईँ माननीय हुनुहुन्छ, जनअपेक्षा यो सङ्कटको घडीमा त्यस्तो फेरबदल?
होइन बुझेँ, त्यही त म त्यही जोड्दैछु, होइन म जोड्दैछु तपाईँलाई। त्यही कारणले गर्दाखेरि कस्तो छ भने जुन खालको चाहिँ नि प्रिपेयर्डनेसको चाहिँ नि आवश्यकता पर्छ नि, मुलुक संसारभरिका मुलुकहरू डिजास्टरमा जसले पनि जुधिरहेका छन्, डिजास्टर प्रोन मुलुकहरू, त्यस्ता एरियाहरूमा चाहिँ प्रिपेयर्डनेसको जुन खालको तयारी हुन्थ्यो त्यो तयारी हामीसँग हुन नसकेको कारणले अब जुन जसरी चाहिँ अहिले चाहिँ भन्नुहोस् न, अब आज उहाँले नै भन्नुभयो सचिवले 32 जना मरिसकेको छ, 21 जना मिसिङ छ भने 53 जना त अलमोस्ट डेड नै हुने खालको स्थिति हो नि। त्यसले गर्दा जनताहरूको अपेक्षा चाहिँ के भने सरकार छ, सरकारले मलाई चाहिँ यस्तो आपद विपदको अवस्थामा चाहिँ मलाई सुरक्षा दियोस्, आपद हुँदाखेरि रेस्क्यु गरिदियोस् भन्ने त्यो अपेक्षा चाहिँ जनताको त्यो चाहिँ एउटा भ्यालिड चाहिँ एउटा एक्सपेक्टेसन हो। त्यति हुँदाहुँदै पनि विविध कारण सरकारका चाहिँ समस्याहरूले गर्दाखेरि फेरि मेरो आफ्नो, म ललितपुरको चाहिँ सांसद, मेरो आफ्नो जिल्लाको चाहिँ एरिया चाहिँ यस्तो चाहिँ टेरेन छ तपाईँको, यस्तो चाहिँ विकट खालको स्थिति छ कि अब यताबाट जाने जुन बाटोहरू चाहिँ नि ब्लक भइहाल्यो, ब्लक भइसकेपछि अब हामी नै आफै चाहिँ एक्सेस गर्न नसक्ने खालको स्थिति भयो, हेलिकप्टरलाई चाहिँ हेडक्वार्टर पनि जान नसक्ने खालको चाहिँ त्यसले गर्दा जनताको अपेक्षा चाहिँ कस्तो भनेपछि एक प्रकारले चाहिँ यो चाहिँ राजधानीको यति नजिक भएर पनि जनता जुन सरकारबाट पाउनुपर्ने खालको चाहिँ टाइमली रेस्क्यु गर्ने कुरो अथवा रिलिफ पुग्ने कुरा, बिरामीहरूलाई चाहिँ भन्नुहोस् न एक प्रकारले चाहिँ हस्पिटल लैजाने कुरोहरूमा चाहिँ हामी सक्षम राज्यले गर्न सकेका छैन। त्यही कारण म यहाँको संसद भइराख्दाखेरि, उहाँको जनप्रतिनिधि भइराख्दाखेरि चाहिँ यति नजिकबाट पनि जुन खालको दिनुपर्ने राज्यले त्यो दिन नसकेको चाहिँ जनताको अपेक्षालाई मिट गर्न सकेको त अवस्था भएन।
ए,
तर त्यति हुँदाहुँदै पनि फेरि उहाँले चाहिँ भन्नुभयो सरकारले नगरे भन्ने कुरो छैन, जस्तो सुरक्षा निकाय
त्यता त म आउँछु। जे होस् तपाईँसँगै सिधै ठोकिएर आउने जनअपेक्षा धेरै भए, विगतभन्दा बिल्कुलै फरक अनुभूति तपाईँले यो गर्नुभयो।
एकदमै धेरै छ। होइन, किनभने म त अहिले सुन, हिजोको मेरो भूमिका अलग हो, अहिलेको त म त जनताको चाहिँ एक प्रकारको प्रतिनिधि हुँ, उनीहरूको अभिभावक हुँ, भनेपछि उनीहरूको अपेक्षा मसित हुन्छ नि।
अब यहाँ हो,
तर राज्यले मेरो उनको जनताको अपेक्षा अनुसारको राज्यले रेस्पोन्स गर्ने मेकानिजम चाहिँ कमजोर हो।
दोस्रो प्रश्न त सोध्नै पऱ्यो नि तपाईँलाई, मैले ठिक्क पारेको थिएँ। तपाईँकै क्षेत्रमा 5 जनाको निधन भएको छ, तपाईँको जिल्लामा चाहिँ 6 जना, तपाईँको क्षेत्रमा 5 जना होइन?
6 जना जिल्लामा चाहिँ 6 जना हो, मेरो क्षेत्र चाहिँ 5 जना, किनभने मेरो क्षेत्र चाहिँ ललितपुरको जति पनि विकट एरिया छ झन्डै 70, 75, 80% भूगोल चाहिँ मेरोमा छ र अत्यन्त विकट छ।
हो,
त्यसले गर्दाखेरि त्यहाँ चाहिँ खास गरिकन चाहिँ यो जुन अब अहिले हामीले विकास निर्माणको कामहरू पनि गरिरहेछौँ नि, सडक खनिरहेछौँ, विभिन्न खालका गतिविधि भइरहेछ। त्यसले गर्दाखेरि यो पहिरोको कारणले चाहिँ नि म कहाँ चाहिँ अलिकति बढी मुलुकभरि नै ललितपुरमा सबभन्दा बढी नम्बर छ। यहाँ चाहिँ राजधानीको केन्द्रमा छ, राजधानीको छेउमा छ। यहाँ नै चाहिँ यहाँ त सरकारले चाहिँ वास्तवमा एक्सेस गर्न सकेको छैन, टाइमली चाहिँ रिड्रेसहरू गर्न सकेको छैन, रेस्क्युको कामहरू गर्न सकेको छैन, बाहिर झन् कस्तो खालको। त्यही कारण हामीले चाहिँ मुलुकले चाहिँ वास्तवमा यो चाहिँ अब हामीले चाहिँ प्राधिकरण बनाउने भन्यौँ, योजनाहरू बनायौँ, सोचहरू बनायौँ, भिजनहरू बनायौँ, तर यहाँसम्म आइपुग्दाखेरि चाहिँ राज्य संयन्त्र अझै कमजोर छ, अझै हामीले त्यसरी आफूलाई तयार गर्न सकेका छैनौँ।
आफूलाई कता कता विरक्त तपाईँलाई लाग्दैन?
टेक्नोलोजी
राजधानीसँग जोडिएको जिल्ला, आफू विगतमा त्यो उद्धारको काममा पनि खटिएको व्यक्ति आज माननीय छु, आफ्नै निर्वाचन क्षेत्रमा 5 जनाको मृत्यु, जिल्लामा 6 जनाको मृत्यु, जनअपेक्षा त्यो किसिमको छ। उद्धारका लागि यहाँ त प्रयत्न गर्ने भने सारा किसिमको उपलब्धता हुन सक्छ भनेर जनताले तपाईँसँग अपेक्षा त राखे, त्यो पुरा गर्न तपाईँले सक्नु भएन।
अनि सुन न, त्यसपछि त्यो फ्रस्ट्रेसन छ नि। जस्तो आज मात्र 3-4वटा मिटिङ गरेँ। अब त्यो देवीचौरमा चाहिँ नि त्यहाँ 9वटा 10वटा घरहरू भत्केर, देवीचौर त धेरै टाढा पनि छैन, यहाँबाट नजिकै छ, 10वटा घरहरू भत्केको डिस्प्लेस भएको मान्छेहरूलाई रेड क्रसमा गएर सामानहरू साथीहरूलाई लगेर बाँड्नुहोस् भनेर पठाएँ। सिडिओसँग बसेर छलफल गरेँ, हिजो गृह सचिव गृहमन्त्रीज्यूसँग कुरा गरेँ। अब त्यति हुँदा पनि हेलिकप्टर पनि जान सक्ने अवस्था छैन, बिरामीहरू छन् हाम्रो, बिरामीहरू यहाँ अहिलेसम्म रेस्क्यु हुन सकेको अवस्था छैन। त्यसले गर्दा एक खालको फ्रस्ट्रेसन छ।
हेलिकप्टर जान नसक्ने अवस्था कि पठाइएन? तपाईँलाई त अलिकति प्रिभिलेज छ नि, आफ्नै पार्टीले चलाएको सरकार छ।
होइन, यस्तो हो, किनभने त्यो जान नसकेको अवस्था हो। जान सकेको अवस्थामा सरकारले नदिएको होइन, हेलिकप्टर स्ट्यान्ड बाई थियो, एयरपोर्टमा बसेको, तर जान सक्ने स्थिति नभएको कारणले रोड नेटवर्क पुरै ब्लक छ। अब त्यहाँ जान सक्ने स्थिति चाहिँ हिँडेर जाँदाखेरि पनि सम्भव छैन। त्यसले गर्दा अब ती भएको चाहिँ लोकल चाहिँ इन्टिटी, त्यहाँ भएको चाहिँ जनप्रतिनिधिहरू, त्यहाँ भएको स्वास्थ्य संस्थाहरूलाई तपाईँहरूले मोबिलाइज गर्नु, तुरन्त इमिडिएट चाहिँ रेस्पोन्स गर्नुहोस् भनेर हामीले मोबिलाइज गरिरहेको छौँ। केही न केही रूपमा त एड्रेस त गरिरहेको छौँ, तर जुन प्रकारले राज्यले चाहिँ त्यो खालको प्रिपेयर्डनेस हुनु पर्छ, प्रिपेयर्डनेसमा हामी कमजोर रहेछौँ भन्ने कुरा अहिले आएर मलाई त्यस्तो एहसास भइरहेको छ।
हस्, अब यो पछाडि गर्नुपर्ने काम नगर्न सकेको काम के थियो त्यसमा म केही बेरमा आउँछु। तपाईँको अनुभूति मात्रै मैले यो चरणमा बुझेँ। म पूर्व गृह सचिव एकमणि नेपाल, तपाईँले करिब गृह मन्त्रालय अन्तर्गतका निकायमा 36 वर्ष होइन त्यति बिताउनु भयो। यो नेपालले चाहिँ अथवा हामी यो प्रकोप पछाडिको क्षति न्यूनीकरणलाई कमसेकम आफ्नो नियन्त्रणमा राख्न नसक्ने अवस्थामा हामी के कारणले छौँ? त्यो सक्नु पर्थ्यो होला नि।
अब यो के हुन्छ भनेदेखि यो प्रकोपको बारेमा चाहिँ 5 चरणमा काम गर्नुपर्ने हुन्छ। पहिलो चरण चाहिँ हामीले जोखिम न्यूनीकरण हो पहिलो चरणमा। दोस्रो चरणमा हामीले पूर्व तयारी गर्नु, प्रिपेयर्डनेस गर्नु पर्यो, पूर्व तयारी गर्नु पर्यो। यो चाहिँ प्रकोपभन्दा अगाडि यो कुराहरू गर्नुपर्छ। प्रकोपपछि तिनवटा काम हामीले गर्नुपर्ने छ। एउटा सबभन्दा पहिले उद्धारको काम गर्नुपर्छ, त्यसपछि राहतको काम गर्नुपर्छ, त्यसपछि पुनर्निर्माणको काम गर्नुपर्छ। यो 5वटा चरणमा चाहिँ हामीले प्रकोपको लागि चाहिँ हामीले यो 5 चरणमा हामीले काम गर्नुपर्ने अवस्था हुन्छ। अब यसमा हाम्रो जुन कुरा तपाईँले भन्नुभयो, पहिले त हाम्रो जोखिम न्यूनीकरणै हो। जोखिम न्यूनीकरणमा हामीले जति गर्नुपर्ने हो, हामीले जोखिम न्यूनीकरण भनेर हाम्रो कस्तो छ भने एक किसिमको चाहिँ सलाई यस्तामा राख्नु, चाहिँ पानी परेको बेला चाहिँ सतर्क हुनु भन्ने खालको एउटा जनचेतनामूलक खालको काम चाहिँ हामी गर्छौँ। तर खासै जुन जोखिमको लागि चाहिँ न्यूनीकरणका लागि गर्नुपर्ने ठोस नीति र काम हो, त्यो चाहिँ हामी कहाँ हुन सकेका छैन।
त्यो भनेको कस्तो हो?
त्यो भने म उदाहरण दिन्छु। जस्तै पञ्चायतकालको पछिल्लो समयमा यहाँ काठमाडौँ उपत्यकामा के गरिएको थियो भनेदेखि काठमाडौँ उपत्यकाका नदीहरूको 200 मिटर दायाँ 200 मिटर बायाँ चाहिँ त्यसलाई डोल एरिया तोकेर त्यसमा घर नबनाउने सरकारको नीति थियो है। त्यो नीति अहिलेसम्म कायम भएको भएदेखि हिजो हामीले यो जुन काठमाडौँको दुर्दशा देख्यौँ त्यो देख्नु पर्दैन थियो।
एक
यो त राष्ट्रले लिने नीति हो। यो चाहिँ प्रचार गरेर खोलाको छेउमा नबस्नुहोस् भनेर हुने कुरा भएन।
अथवा बुझ्ने गरी भन्दा त्यो खुला अतिक्रमण गर्ने कार्य रोक्नु पर्थ्यो।
अब अतिक्रमण गर्ने हामीले के गर्यौँ, त्यो खोलिदिउँ, त्यो बस्ने ठाउँ दिइदिउँ। त्यसपछि हामीले के गर्यौँ, हाउसिङ बनाउन दियौँ। त्यसपछि हामीले के गर्यौँ, नक्सा पास गरेर दिइदिउँ। जबै मान्छेहरूले चाहिँ त्यो क्षेत्रमा घर बनाएर बसे। अहिले हाउसिङ भएका ठाउँमा हिजो देख्नुभयो त मैले चाहिँ रबर बोर्ड लिएर गएर चाहिँ मान्छेको उद्धार गरेर ल्याउनु पर्यो। हो, जोखिम न्यूनीकरण भनेको नीतिगत र ठोस कार्यबाट सुरु गर्नु पर्यो। जहाँ चाहिँ फ्लड आउँछ, जहाँ पहिरो आउँछ, त्यसको बस्तीलाई चाहिँ सुरक्षित स्थानमा सार्नु पर्यो। यस्ता खालका नीतिहरू हामीले कार्यान्वयन गऱ्यौँ भनेदेखि दीर्घकालीन रूपमा चाहिँ जोखिम न्यूनीकरणको कुराहरू हामी गर्न सक्छौँ। नभएदेखि हामीले गोष्ठी सेमिनार गरेर प्रचार सचार अलिअलि गरेर मात्रै जोखिम न्यूनीकरण हुँदैन।
अहिलेको रियलिस्टिक ग्राउन्ड के हो? हाम्रो क्षमता नै यति नै हो वा योभन्दा धेरै गर्न सक्थ्यौँ नगरेको हो वा गर्नै सक्दैनौँ?
यस्तो छ, यो यसलाई चाहिँ कसरी हेर्नुपर्ने छ भनेदेखि यो फ्लड अथवा चाहिँ तपाईँको प्रकोप कुन हिसाबको प्रकोप छ, कतिपय प्रकोपहरू कस्तो हुन्छ भने डिजास्टर ठुलो भइदियो भनेदेखि हामीले चाहेर पनि हामीले त्यो गर्न सक्दैनौँ। जस्तै अघि सांसदज्यूले
नै, मैले त महाभूकम्प 2072 को जस्तो कुरा गरेकै छैन, अहिले फ्लडको कुरा।
भन्नुभयो हामीले हेलिकप्टर तयार पार्यौँ, तर मौसमले साथ दिएन र त्यहाँको चाहिँ उद्धार गर्न सकिएन। त्यस्ता कुरा चाहिँ हुन्छन् यो प्रकोपको बेलामा। किनभने मै झापामा हुँदाखेरि पनि एउटा गाउँमा चाहिँ के हो त भनेदेखि पुरै टापु बन्यो, हामी त्यहाँ त्यसै दिन जान सकेनौँ।
तर भोलिपल्ट हामीले चाहिँ इन्डियाको बाटो भएर गएर हामीले चाहिँ उद्धार र राहतको कामहरू त्यहाँ गऱ्यौँ। त्यस्तो अवस्था पनि पर्न सक्छ। चाहेर राज्यले त्यो संयन्त्र लगाउँदा लगाउँदै पनि कतिपय अवस्थामा चाहिँ त्यो कमी कमजोरीहरू वेदरको कारणले, बाढी पहिरोको कारणले, बाटो ब्लकको कारणले, नेटवर्क भङ्ग भएको कारणले हुनसक्छ।
यो त तपाईँले कन्डिसन राख्नुभयो शर्तको कुरा। मैले सोधेको चाहिँ हाम्रो राज्य संयन्त्रको क्षमतै यति हो वा हामीले चाहेर पनि त्यो गरिरहेको छैनौँ?
होइन, राज्यले त के भने भएसम्मको क्षमता यस्तो समयमा प्रयोग गर्छ, किनभने हामीले
तर तपाईँले अघि भन्नुभयो नि एउटा उदाहरण दिनुभयो, खोलाको यति मिटरसम्म नबनाउने, त्यो त राज्यले चाहेको भए आज दिनसम्म नि हुन सक्थ्यो होला, चाहेरै नगरेको होला, त्यो त देखिन्छ नि नियत।
हो सक्थ्यो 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 सक्थ्यो। त्यो अहिले पनि केही बिग्रिएको छैन। अहिले जति ठाउँमा त्यो बिग्रिएको छ ठिक छ, त भोलि पनि त्यो राज्यले अहिले यो नीति लिएर ल यो भोलि चाहिँ यो जोखिम बढ्ता हुन्छ, यो चाहिँ नदी किनारमा बस्ती चाहिँ जोखिम बढ्ता हुँदो रहेछ, यसमा चाहिँ मान्छेहरूको चाहिँ धेरै धनजनको क्षति हुँदो रहेछ, त्यसले गर्दाखेरि एउटा यो नीति लिउँ, 100 मिटर 200 मिटर 500 मिटर चाहिँ खोलाको आसपास चाहिँ बस्ती नबसालौँ भनेर राज्यले लिन सक्छ भोलि पनि।
यो त एउटा उदाहरण मात्रै भयो। खै ठिक छ, हुन्छ। म तपाईँसँग के बेरमा आउँछु वेदनीतिजी, म तपाईँसँग आएँ। विपद व्यवस्थापनको त उहाँले भनेको 5वटा चरणमा काम हुँदो रहेछ, यो भनेको एउटा चक्र भयो क्या, सर्कल।
चक्र हुन्छ, हो चक्र हुन्छ।
अनि यो चक्रको अभ्यास चाहिँ हाम्रोकोमा छँदै छैन कि भर पनि यही किसिमको परिणाम आइरहेको विपद पूर्व तयारी र व्यवस्थापनको पाटोमा?
यो चाहिँ पहिले हाम्रो उद्धारमुखी ऐन थिए होइन, नियम पनि थिए, यो भू उपयोग नीतिसम्म चाहिँ थियो, तर यसलाई ऐनमा ल्याएको अहिले पनि छैन। भू उपयोगको अहिले पनि ऐन छैन। भर्खर 2074मा नयाँ ऐन बनेपछि हामीले जोखिम न्यूनीकरण र व्यवस्थापन भन्यौँ। अब चाहिँ जोखिम न्यूनीकरणलाई पनि मूल प्रवाहीकरण लानुपर्छ र विकासका सबै क्रियाकलापहरू प्लानिङदेखि नै डिजाइनिङदेखि यो जोखिम संवेदनशील तरिकाले विकासका गतिविधिहरू अगाडि बढाउनुपर्छ। त्यसो भयो भने मात्रै जोखिम कम हुन्छ र क्षति कम हुन्छ भन्ने एप्रोच हो। तर संसारभर के छ भने मान्छेहरूले चाहिँ यो राहत दिनखेरि अहिले र अलिकति फोटो खिचाउन प्रचार गर्नलाई चाहिँ मन पराउँछन् र लगानी पनि डोनरहरू पनि त्यो बेला चाहिँ दयाले हुन्छ अथवा अरू हिसाबले बढी पैसा खन्याउँछन् र जोखिम न्यूनीकरण चाहिँ अलिक ओझेलमा परेको चाहिँ छ, अहिले पनि छ यो। तर हामीले समग्र चक्रमा बहस भएका छलफल नभएका चाहिँ होइनन्, तर
भने चक्रको अभ्यास हामी कहाँ छैन तपाईँले सिधा सिधी भन्दा।
चक्रको अभ्यास चाहिँ छ, तर प्रत्येक प्रोजेक्टमा सबै चक्रको अभ्यास हुनुपर्ने त्यो भएको छैन।
अनि थियो भने एउटा उदाहरण नि हुन त अघि उहाँले जवाब दिनुभयो, हेलिकप्टर स्ट्यान्ड बाई थियो, उद्धारका लागि उडान गर्न सकिएन। हेलिकप्टर त चारतिरबाट तपाईँलाई माग भएर आएको आउँदो उहाँले माग्नु भएछ अन्त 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 सबै ठाउँ पठाउने गरी पर्याप्त छन्, बोटको माग छ, त्यो छ।
हेलिकप्टर त यस्तो छ, बोट त अहिले हामीसँग तराईमा 18-20 वटा मात्रै बोट छ, धेरै बोट छैन।
अनि प्रत्येक अहिले त वडाले मागिराखेको अवस्था छ
वडाले त आफै किन्नुपर्ने हो नि त, उहाँहरूसँग विपद व्यवस्थापन कोष छ, पोहोरदेखि किन्नु परारदेखि किन्नु भनेर हामीले अनुरोध पनि गरिरहेका छौँ। तर प्राथमिकरण अहिले यही पनि एउटा विषय हो, राज्यको अथवा सरकारको प्राथमिकता भनेको केमा छ त भन्दाखेरि राहतमुखी छ, अहिले पनि राहतमुखी छ। हामीले पूर्व तयारी राम्रै गरेको हो हाम्रो सङ्घीय सरकारको तर्फबाट, अब त टिम राम्रो गरेको, हामीले कार्ययोजना पनि राम्रो बनाएको छ, हेलिकप्टर स्ट्यान्ड बाई छ, डुङ्गाहरू पनि भए जति हामीले आफूसँग भए जति प्रयोग गरेका छौँ, जनशक्ति पनि परिचालित छ।
होइन, राम्ररी गरेको हो।
तर मौसम धेरै प्रतिकूल भएको हुनाले अहिलेसम्म यो उद्धारकै चरण हो।
यसो भनिदिनु त तपाईँले एउटा कुरा, राम्ररी सरकारले तयारी गरेको हो भने मौसम पूर्वानुमान गर्ने निकाय ठिक हुनुपर्छ कि पर्दैन? त्यो पूर्व तयारी अन्तर्गत पर्छ कि पर्दैन?
मौसमको त हामीले अस्तिको दिन राति 2 बजेदेखि प्रभावित क्षेत्रको मान्छेलाई एसएमएसै पठाएको छ। मौसम पूर्व
नै नै, म तपाईँ त्यो प्रभावित क्षेत्रका एसएमएस पठाउने कुरा गरिरहेको छैन। मौसम पूर्वानुमान गर्ने निकाय चाहिँ ठिक हुनुपर्छ कि पर्दैन?
त्यो ठिक हुनुपर्छ, पर्छ एकदम, त्यो त सावधानी।
यो पूर्व तयारी अन्तर्गत पर्छ? अनि पर्छ भने नि त्यो पूर्वानुमान महाशाखाको हुटुटी, त्यसको विरक्त लाग्दो टिप्पणी यस्तो सुनिएको छ, जनशक्ति छैन, उपकरण छैन, प्रविधि छैन, बजेट छैन, अनि त्यसले कसरी काम गरिरहेछ?
हजुर, त्यति हुँदाहुँदै पनि अहिले राम्ररी काम गरिरहेको छ। हेर्नुहोस्, एकुरेट समयमा दिइरहेको छ, त्यो एकदम हामीले चाहिँ सराहना गर्नुपर्ने विषय छ।
आमामा,
त्यसलाई अरू इम्पावर गर्ने, स्ट्रेन्थेन गर्ने विषय त छँदैछ,
ल त्यसले काम गरिरहेछ भने तपाईँ यो भनिदिन सक्नुहुन्छ? अझै पनि लगभग भदौ अन्तिमसम्म त यस्तै प्रकोप त जारी रहन्छ हामी कहाँ।
रहन सक्छ।
तत्कालैको परिस्थिति पानी पर्ने क्रम रोकिएको छैन।
छैन।
कुन कुन क्षेत्रमा बाढी पहिरो वर्षाको खतरा छ, कहाँ कहाँका मान्छेलाई सतर्क रहन आह्वान गर्नुहुन्छ भन्नुहोस् त? त्यसले काम गरेको छ भने
244 स्थान पहिचान भएको छ जोखिमको क्षेत्रहरू।
त्यो भनेको कुन कुन क्षेत्र लगायत भनिदिनुहोस् ल।
यो चाहिँ जस्तो यो चुरे क्षेत्र, पहाडी क्षेत्र, तराईको चाहिँ फ्लड प्रोन एरियाहरू पहिचान भएको छ र त्यहाँ हामीसँग एसएमएसको पोलिगोन सिस्टम पनि छ। अनि अरू भनेका जोखिमले जस्तो पहिरो जाने क्षेत्रहरू पनि केही केही पहिचान भएका छन्। बाढीमा त हामी सेन्सर विधि छ।
ठाउँै पोइन्ट आउट गर्नु पऱ्यो भने तपाईँले यो यो ठाउँ भनिदिन सक्नुहुन्छ?
जस्तो नदीहरू भन्ने हो भने पूर्वमा मेचीदेखि लिएर पश्चिममा महाकाली तराईका सबै प्राय नदीहरूमा छन्, पहाडका 100 वटा भन्दा बढी नदीहरूमा छ।
अझ बढी त्यसमध्ये पनि आकलन जोखिमको विश्लेषण गहिराइमा भएको भने यो क्षेत्र अझ बढी खतरामा भन्दा
जस्तो अहिलेको आजकै पानीले हेर्नु जस्तो चतरामा बढी पानी पर्छ भनेको छ आजै पनि होइन, 100 बराह क्षेत्र, त्यस्तै गरी यता बर्दियाको माथिल्लो क्षेत्र अहिले पनि माथि परिरहेको छ, उतापट्टि चाहिँ बढी अहिले सरिराखेको छ।
भनेपछि सुनसरी बराह क्षेत्र साइड
यसको चाहिँ फेरि यो कहिले कहिले के हुन्छ भने मौसम पूर्वानुमान ठ्याक्कै मिल्छ भन्ने छैन, जस्तो अस्ति पानी आउने भनेको फर्कियो, तर पनि लगभग अहिले मिलिराखेकै अवस्था छ।
भनेपछि मौसम पूर्वानुमान गर्ने महाशाखा पनि जनशक्ति प्रविधि आदिले भरिभराउ छ, त्यहाँ तनाव छैन, त्यसले राम्ररी काम गरिरहेछ, तपाईँहरूलाई वरी छैन, यसमा के चिन्ता छैन, पश्चाताप छैन, गर्ने जति गरेको छ,
हो भरि त्यस्तो त्यसमा हामीले उसले अहिलेको विद्यमान संरचनाले जति गर्नुपर्ने हो त्यो गरेको छ, त्यसमा चाहिँ म सराहना गर्छु।
योभन्दा बढी थप्नु आवश्यक छैन।
थप्नुपर्छ, यसलाई स्ट्रेन्थन गर्नुपर्छ, ऱ्याडर सिस्टम ल्याउनुपर्छ, अझै now casting भन्नुहुन्छ त्यो गर्नुपर्छ।
ए
गर्न त धेरै छ, तर अहिले यति नै सूचनालाई पनि हामीले सही रूपमा उपयोग गरेर प्रत्येक बस्तीमा प्रत्येक जनतालाई पुर्याउन सकेका छैनौँ, त्यो फेरि अर्को चुनौती छ।
माननीय नवराज सिलवालजी, यो भगवान भरोसाको विपद व्यवस्थापन कहिलेसम्म छाड्ने?
सुन्नु, यो कस्तो भने तपाईँको अब सरकारले टेक्नोलोजी एडप्ट गर्नु पर्यो, ट्रेनिङ त्यो अनुसारको दिनु पर्यो। अब यत्रो सुरक्षा निकायहरू छन्, हुन त फेरि चाहिँ रेस्क्यु रिलिफमा चाहिँ सुरक्षा निकायले अत्यन्त राम्रो काम गरिरहेको छ। सुरक्षा निकाय अधिकृत जवानहरूलाई म प्रशंसा गर्न चाहन्छु, सलाम भन्न चाहन्छु। उहाँले वास्तवमा धेरै महत्त्वपूर्ण कामहरू गर्नुभएको छ। तर त्यति हुँदाहुँदै पनि वास्तवमा रेस्क्यु रिलिफ अपरेसन्सहरूमा चाहिँ टेक्नोलोजीको प्रयोग हुनु पर्यो। अनि त्यसमा चाहिँ तपाईँको त्यो एक्सेसहरू क्लियर गर्ने त्यो पोलिसी हुनु पर्यो। हेलिकप्टर लगायतका चाहिँ नि त्यस्ता संयन्त्रहरू ठाउँ ठाउँमा चाहिँ स्टेसन हुनु पर्यो। र यति यो ठाउँमा डिजास्टर हुँदा यति समयमा मैले रेस्क्यु गर्न सक्छु भन्ने प्लान हुनु पर्यो नि। सरकारसँग चाहिँ यो ललितपुरमा हुँदाखेरि चाहिँ मैले 45 मिनट 1 घन्टामा म चाहिँ रेस्क्यु गर्न सक्छु भने एउटा प्लेन पिक्चर त हुनु पऱ्यो नि। त्यहाँदेखि सरकारको त्यसमा चाहिँ सरकारको चाहिँ नि नीति छ, तर त्यति हुँदाहुँदै पनि वास्तवमा रेस्क्यु रिलिफमा चाहिँ नि कस्तो ह्युमन इन्टेन्सिभ हो कि त्यो सुरक्षा निकायका मान्छेहरू रबर बोकेर ऊ बोकेर कुदेर जति गर्न सकिन्छ त्यो टेक्नोलोजीको उपयोग भएन, हेलिकप्टरको उपयोग भएन। कति चाहिँ नयाँ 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 चाहिँ प्रविधिहरू आएको छन्, त्यो प्रविधिहरूको उपयोग भएन। जस्तो तपाईँको चाहिँ भन्नुहोस् न चाहिँ अर्ली वार्निङ सिस्टमलाई इफेक्टिभ बनाउने सवालमा एक हप्ता डेढ हप्तादेखि लिएर अमेरिकामा चाहिँ 15 दिन अगाडि ल साइक्लोन आउँदैछ भने पुरै उनीहरू इभ्याकुएसन गर्नेहरू, हामी कहाँ चाहिँ 2 दिन 3 दिन अगाडि छ भने गुगलमा हेरेर ए यस्तो रहेछ अरे भनिहाल्नु
भोलि पानी आउँदैछ भने गुगल हेर्ने,
हेर्नु पऱ्यो। फेरि हाम्रो चाहिँ नि फेरि चाहिँ निकायले चाहिँ नि वेदर फोरकास्ट गर्ने निकायले ल आज भयङ्कर पानी पर्छ भनेको थियो, आज बिहानदेखि मैले सबलाई आज चाहिँ पुरै पानी पर्छ भने दिउँसो पानी परेन।
हेर्नुहोस् त, काम गर भन्नु न उहाँ।
त्यसले गर्दा यस्तो त्यसले गर्दा त्यो हामीले चाहिँ वास्तवमा टेक्नोलोजीलाई, किनभने हामीले मान्छेलाई हामीले प्रयोग गरौँ, मान्छे ट्रेन पनि छन्, एकदम इमिडिएट ज्यानै चाहिँ जोखिममा राखेर पनि हाम्रा चाहिँ रेस्क्युरहरूले काम गरेका छन्, अत्यन्त ठुलो काम।
अब यो यिनीहरू विरोधाभास देखियो।
तर अहिले टेक्नोलोजीलाई जसरी हामीले एडप्ट गर्नुपर्ने त्योमा चाहिँ हामी पछाडि परेका छौँ।
हिजो तपाईँ माग्ने ठाउँमा हुनुहुन्थ्यो, आज दिने ठाउँमा हुनुहुन्छ।
अब सुन्नुहोस्, म पनि अहिले पनि माग्ने ठाउँमै छु, अहिले पनि सरकार छ भन्ने हो, गृह मन्त्रालयलाई भन्ने हो, माग्ने ठाउँमै छु।
अब छाड्ने भगवान भरोसामा कहिलेसम्म? प्रश्न म तपाईँलाई गर्दैछु।
म त जनताको प्रतिनिधित्व, म त पीडित छु अहिले। ए बाबा ल मेरो चाहिँ मान्छे मरिरहेको छ, रेस्क्यु भएन, टाइममा भएन, खानेकुरा छैन त्यहाँ, मान्छे रातभरि भिजेर बसिरहेको छ, पहाडमा बसिरहेको, तपाईँको चाहिँ रुखमा झुन्डेर बसिरहेको छ, रेस्क्यु गरिदियो भनेर भन्ने अवस्थामा छु म। कहाँ म चाहिँ सप्लाई गर्ने अवस्थामा। त्यसले गर्दा के फेरि मैले सरकारले गरेको छैन भने सरकारले आफ्नो सीमित साधन स्रोतको अधिकतम उपयोग गरेर जनताको चाहिँ रेस्क्यु रिलिफमा काम गरेको छ। सरकारलाई त्यसमा चाहिँ नि अन्यथा भन्नु मिल्दैन, तर सरकारले त्यो प्रिपेयर्डनेसको चाहिँ जुन खालको जुन टेक्नोलोजीलाई अडप्ट गर्नु त्यो गरेर चाहिँ त्यहाँ सम्झ। सो त्योभन्दा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा अघि चाहिँ हाम्रो चाहिँ एकमणिजीले भन्नुभयो नि, त्यसमा चाहिँ जस्तो यो रिस्क रिडक्सनमा चाहिँ महत्त्वपूर्ण रूपमा काम गर्ने सरकार त्यहाँनिर चाहिँ पछाडि परिरहेको छ। कि रिस्क रिडक्सन भनेको कस्तो हुन्छ, जस्तो तपाईँ कुन ठाउँमा घर बनाउने, भू उपयोग नीतिसँग जोडिएको छ, कुन ठाउँमा घर, पहाडमा तपाईँको यस्तो फ्रजाइल माउन्टेन छ, 4वटा 5वटा 6वटा घरहरू छ, अनि एउटा ठाउँबाट अर्को घरमा जानलाई तपाईँको घन्टौँ लाग्छ, अनि त्यहाँ हेर्नुहोस् त्यो वर्षा आयो पानी हो, अनि त्यहाँ रेस्क्यु गर्ने ठाउँ पनि छैन, जाने ठाउँ पनि छैन। अब त्यसले गर्दाखेरि वास्तवमा हाम्रो बस्ती चाहिँ व्यवस्थापन कसरी गर्ने त? एउटै ठाउँमा 500-600 जना परिवार बस्ने ठाउँ, त्यो त्यस्तै खालको जोग्राफी गरेर मिलाएर गरेर माउन्टेनहरूलाई त छोडिदियो हुन्छ नि, त्यसमा त चाहिँ तपाईँको नेसनल पार्क बनाए। साउथ कोरियामा मैले कुनै पनि माउन्टेनमा कहीँ पनि कुनै पनि घर हुँदैन, उनीहरूको सडक पनि त्यहाँ खन्दैन, सडक उनीहरूको सबै अन्डरग्राउन्डबाट ल्याउँछ। यद्यपि टेक्नोलोजी छ, धनी छ भन्ने हामीले पनि त्यसो सोच्नु पऱ्यो। अब तपाईँको माउन्टेनमा चाहिँ नि गएर घर राखेको छ, त्यहाँ घर बसाउने ठाउँै होइन। त्यसले गर्दा रिस्क रिडक्सन गर्नको लागि सरकारले नीति ल्याउनु पऱ्यो। अब जस्तो यहीँ काठमाडौँको हेर्नुहोस् न, कलङ्कीको मुनि सबै, अब तपाईँले कस्तो भने नेचरलाई इन्क्रोच गऱ्यौँ हामीले, नेचरलाई अतिक्रमण गऱ्यौँ, नेचरले हिट ब्याक गर्यो, ए मलाई अतिक्रमण गर्छु, नेचरसँग फाइट गर्न सकिन्छ। त्यसले गर्दा हाम्रो के हो त, बस्ती व्यवस्थापन के हो, कुन ठाउँमा हाम्रो मान्छेहरू बस्नुपर्ने, त्यसको चाहिँ त्यसको जोग्राफी के हो, होइन, त्यसको फ्रेजिलिटी के हो र त्यसको चाहिँ भन्नु न त्यो स्ट्रेन्थ के हो र कसरी चाहिँ जान्छ यो भन्ने सवालमा एउटा भिजन, एउटा सोच चाहिँ सरकार। त्यही कारण यो चाहिँ भू उपयोग नीतिसँग कृषि क्षेत्र कुन हो, बस्ने ठाउँ कुन हो, माउन्टेन कुन हो, नेसनल पार्क कुन हो, उद्योग व्यवसाय गर्ने एरिया कुन हो भनेपछि यो एरिया हो भनेर त्यसरी सरकारले त्यसरी स्टेटले नगरेसम्म यो चाहिँ नेपाल चाहिँ तपाईँको संसारमै डिजास्टर प्रोन कन्ट्रीहरूमध्ये एउटा पर्छ। अब रिसेन्ट हिस्ट्रीको कुरा हो भने फ्लडमा सबैभन्दा बढी मान्छेहरू मरेका छन्। चाइनाको कुरा हो भने अब 2015 को चाहिँ सबभन्दा ठुलो के अरे 2010 को चाहिँ नि हाइतीमा आएको चाहिँ नि भूकम्प 3,16,000 मान्छे मऱ्यो। त्यसपछि आएर हाम्रो 2015 कोमा अब भनेपछि अब के हो भने हामी चाहिँ नेपाल चाहिँ एउटा अर्थक्वेक प्रोन जोन भयो, अर्को यस प्रकारको चाहिँ फ्लड लगायतको चाहिँ डिजास्टरबाट चाहिँ हामी चाहिँ त्यति त्यो प्रोन एरिया छ भने हामीले त सरकारले त महत्त्वपूर्ण रूपमा डिजास्टरमा चाहिँ एउटा अब हामीले बनाएको छ प्राधिकरण बनाउने भने ऐनमा पनि बनाएको छ, प्राधिकरण गठन गरेर त्यहाँ विशेष खालको चाहिँ फोर्सेसहरू चाहिँ म्यान पावर बनाएर त्यसलाई टेक्नोलोजी दिएर कुनै पनि हालतमा चाहिँ त्यस्ता खालको डिजास्टर हुँदाखेरि पहिला फोरकास्ट गर्ने, त्यो खालको प्रिपेयर्डनेस गर्ने र तुरन्त रिलिफ र चाहिँ तपाईँको चाहिँ भन्नुहोस् न रिहेबिलिटेसनमा तुरन्त चाहिँ जान सक्ने र रिकन्स्ट्रक्सनमा तुरन्तै हामी फेरि विद्यालय भत्किएको छ, तपाईँको हेल्थ पोस्टहरू खतम भएको छन्, घरहरू भत्किएको छन्, त्यसलाई फेरि रिकन्स्ट्रक्सनमा जाने, खोइ त plan A, plan A, plan B, plan 3 भनेर त्यसरी जानु पऱ्यो। अब सरकारसँग चाहिँ नि अब भल्ला फेरि सरकारले मसँग बजेट छैन भन्ला, टेक्नोलोजी छैन, त्यो त ल्याउनु पऱ्यो। किनभने अब 21औँ शताब्दीमा गएर पनि
होइन, यो सरकार अघि उहाँले पञ्चायतकालको अन्तिमतिरको उदाहरण दिनुभयो, ती पञ्चहरूभन्दा पनि रास शासकीय क्षमता तिनीहरूको भन्दा रास भएको शासकहरू हुन् अहिलेका।
त्यस्तो होइन, त्यो त फेरि गलत बुझाइ हुन्छ। शासकहरू चाहिँ तपाईँको
होइन होइन भने तपाईँ आफूले प्रसङ्ग उठाउनुभयो, मैले जोड्नेवालै थिएँ। अब यो राज्य संयन्त्रले, स्रोत साधनले, जनशक्तिले आदि इत्यादि, त्यो पनि अस्थायी प्रकृतिको एउटा समितिको भरमा उद्धार र विपदको काम व्यवस्थापनको काम चलिरहेको हो नि त विगतमा। अहिले त नयाँ ऐन आयो 74मा, त्यो पछाडि प्राधिकरण बनाउने भनियो, त्यो प्राधिकरण बनाउने भनिएको भने 20-22 महिना भइसक्यो, त्यो ऐन तपाईँहरू दिन सकिराख्नु भएको छैन।
त्यसको लागि बेग्लै ऐन आउनु पऱ्यो, प्राधिकरणको फेरि बेग्लै एक्ज्याक्टली।
तपाईँ त अहिले ऐन दिने ठाउँमा हो माननज्यू।
अब प्राधिकरण चाहिँ बनाउनुपर्छ भन्ने सोच, त्यो चाहिँ भिजन चाहिँ सरकारसँग छ। अब त्यसको लागि फेरि बेग्लै ऐन ड्राफ्ट गरेर आउनुपर्छ, त्यो सरकारले लिएर आउनु पऱ्यो। किनभने योलाई चाहिँ फेरि यो डिजास्टर म्यानेजमेन्टलाई चाहिँ सरकारले प्रायोरिटीमा राख्नु पऱ्यो। हरेक वर्ष हरेक चाहिँ हरेक मनसुनहरूमा
कहाँ प्रायोरिटीमा डिजास्टर म्यानेजमेन्टको बजेटलाई रकमान्तर गर्छ यो सरकार।
त्यही त त्यो समस्या छ। त्यही भएर सरकारले यसलाई यो मेरो प्रायोरिटी यो एरिया हो, यसमा मैले इन्भेस्ट गर्नुपर्छ, यसमा मैले टाइम दिनुपर्छ, यसमा मैले इनर्जी दिनुपर्छ, म्यान पावर यसमा लगाउनुपर्छ, टेक्नोलोजी ल्याउनुपर्छ भन्ने त्यो चेत चाहिँ सरकारमा हुनु पऱ्यो। खास गरी गृह मन्त्रालयले अब त्यो अस्ति प्रेजेन्टेसनमा हुँदा त उहाँहरूको भयङ्कर प्रायोरिटी छ हाम्रो भन्ने खालले आउनुभयो, तर फेरि यहाँ घटना हुँदाखेरि चाहिँ आएर कहीँ हाम्रो कमी कमजोरी छ भन्ने कुरो ठ्याक्कै देखिन्छ। त्यसले गर्दा सरकारले यसलाई प्रायोरिटी प्रोजेक्टको रूपमा राख्नु पऱ्यो, जसरी सडक बनाउनु पऱ्यो, जसरी
तर म यहाँ बडो अचम्म लाग्दो उदेक लाग्दो, तपाईँको दुईवटा भूमिका छ, एउटा तपाईँ जनताको जनप्रतिनिधि, अर्को यो जो सरकारको अहिले सत्ता सञ्चालन गरिरहेछन् त्यो सत्ता हाँक्ने पार्टीको एउटा मेम्बर तपाईँ माग्दै हुन्छ सरकारलाई, लाग्छ तपाईँ आफै पीडित,
बिल्कुल बिल्कुल होइन, यस्तो सरकार होइन, सुन न, म जनताको प्रतिनिधि हिसाब म त अहिले पीडित छु नि त, म त पीडितको प्रतिनिधि हुँ।
किनकि तपाईँको भूमिका दुईवटा भयो नि त।
मेरो मान्छेहरू मरिरहेछन्, मान्छेहरू चाहिँ रेस्क्यु हुन सकेको छैन, घाइते छन्, त्यहाँ खुट्टा भाँचिरहेको छ, अहिलेसम्म त्यहाँ चाहिँ मेडिसिन पुऱ्याउन सकेको छैन, कुनै एउटा हेलिकप्टर जान सकेन, एउटा एम्बुलेन्स जान सक्ने अवस्था छैन भनेपछि म त पीडित छु नि त अहिले। अब सरकारसँग म नगएर
त्यो कहिले पुग्छ बेदनी, तपाईँ भनिदिनुहोस् त, त्यो कहिले पुग्छ? उहाँ आफै पीडित, ल जनताको कुरा उहाँले राख्दै हुन्छ, कहिले पुग्छ?
होइन, यो हाम्रो कस्तो छ भने हाम्रो राज्यको बनावटै अरू विकास गरेर बस्ती बसाएको होइन क्या, बस्तीहरूलाई समेटेर राज्य बनाएको छ।
ओहो,
त्यस्तो अप्रोच भएको हुनाले त्यति सजिलो छैन, चुनौतीपूर्ण छ। किनभने जो भूगोल पनि त्यस्तै छ। त्यसो हुँदाखेरि अब मौसम खुल्ने बित्तिकै, मौसम हुने बित्तिकै हाम्रा हेलिकप्टर अहिले 5वटा अहिले एयरपोर्टमै छन्, यहीँ काठमाडौँ एयरपोर्टमै, तिनीहरू मोबिलाइज हुन्छन् सँगसँगै र रेस्पोन्स भइहाल्छ। अहिले खालि च्यालेन्ज भनेको हामीलाई अस्तिको एक्सन प्लान अनुसार काम गर्न सकेको वेदरले हो, र वेदरसँग त कसैको केही लाग्दैन।
एक मिनट नेपालजी, तपाईँ
अनि यसै बिचमा मेरो सर बोल्दा बोल्दै के अरे यो प्राधिकरण चाहिँ छुट्टै ऐन चाहिँ चाहिँदैन मान्यज्यू, त हामीसँग अहिलेकै ऐनमा प्राधिकरणको व्यवस्था छ, तर यसको प्रक्रिया पनि अगाडि चाहिँ बढिसक्यो।
प्राधिकरण गठन सम्बन्धीको विधेयक त चाहियो नि, बाटो खोल्नु परेन?
विधि अहिलेकै ऐनमा छ, अब सरकारलाई
गठन गर्ने भनियो, त्यो गठनको विधि ढाँचा प्रक्रिया पुग्ने गरेको विधेयक त चाहियो,
त्यो बनाउन सके त्यो कार्यविधिबाटै हुन्छ, ऐन नै त चाहिँदैन।
ऐन नचाहिने हो
अनि यस्तो सरकारले कि त नियमावली लिएर आएर चाहिँ नि त्यसको व्यवस्थित गर्नु पऱ्यो, होइन भने जुन खालको प्राधिकरणको हामीले कल्पना गरेका छौँ नि, त्यहाँ एउटा एकदम विशिष्ट मन्त्री बराबरको चाहिँ नि अथोरिटी भएको चाहिँ प्राधिकरणको चाहिँ नि डाइरेक्टर राख्ने, उसलाई सम्पूर्ण चाहिँ नि राज्यका स्रोतहरू साधनहरू प्रयोग गर्न सक्ने त्यो अधिकार दिने, उसले चाहिँ नि सिडिओ चलाउन सक्ने, त्यतिखेर आर्मी चलाउन सक्ने, डिजास्टरको क्रममा दिने भन्ने सोच भइसकेपछि एउटा बेग्लै ऐन त आउनै पऱ्यो।
नभए त म एकमणिजी तपाईँसँग आउँछु।
हजुर
तपाईँले 41 वर्ष अगाडि गृह मन्त्रालयबाट सेवा प्रवेश गर्नुभयो, रिटायर भएकै 5 वर्ष भयो नि त, 36 वर्ष त्यहाँ काम गरेकोले 41 वर्ष भएछ।
भयो।
41 वर्ष अगाडिको यो विपद व्यवस्थापनको ढाँचा र आजको ढाँचामा त्यस्तो कुनै तात्विक भिन्नता छ? अथवा तपाईँले 5 वर्ष अगाडि त्यही मन्त्रालय अन्तर्गत यही काम गरेर छाड्दै गरेको विपद व्यवस्थापनको ढाँचा र आजको बिचमा त्यस्तो केही फरक छ?
अब यो चाहिँ कस्तो छ भनेदेखि खासै चाहिँ त्यस्तो फरक चाहिँ छैन, चाहे है त्यही लगभग लगभग त्यसमा केही कुराहरू अलिअलि थपियो होला नि होइन।
चाहे त्यो 41 हो चाहे 5 वर्ष, त्यही नै छ।
अब चाहिँ ल हेलिकप्टरहरू अलिक बढी एक दुईवटा अरू म मेरो पालाभन्दा बरु थपियो होलान्, अनि रबर बोर्डहरू मेरो पाला जति थिए त्योभन्दा दुई चारवटा अरू थपियो होलान् होइन। तर ढाँचा चाहिँ के छ त भनेदेखि त्यही नै हो। जस्तो गृह मन्त्रालयमा केन्द्रीय चाहिँ दैव प्रकोप उद्धार समिति भन्ने छ, जिल्लामा प्रमुख जिल्ला अधिकारीको जिल्लाको चाहिँ दैव प्रकोप उद्धार समिति छ। खास यो यस्तो बेलामा काम गर्ने भनेको फिल्डमा खटिएर गर्ने भनेको प्रमुख जिल्ला अधिकारीले परिचालन गर्ने, त्यहाँको स्थानीय स्रोत साधन, त्यहाँको प्रहरी प्रशासन, त्यहाँको आर्मी, त्यहाँको सशस्त्र प्रहरीलाई परिचालन गर्ने र यसमा मेन भूमिका प्रमुख जिल्ला अधिकारीलाई सहयोग गर्ने भनेको स्थानीय रेड क्रस, जिल्ला रेड क्रस, जिल्ला रेड क्रसले धेरै सहयोग पुर्याउँछ यस्तो अवस्थामा होइन। त्यसैलाई ती भएको साधन स्रोतलाई परिचालन गरेर चाहिँ काम गर्ने हो।
त्यो बाहेक केही छैन,
त्योभन्दा बढी अब खासै त्यत्रो चाहिँ थप भएको
अहिलेसम्म फेरबदल छैन। त्यसो भए यहाँ प्रश्न त यति बेला यो पनि उठ्छ नि, अब यसको व्यवस्थापनमा तपाईँहरूले कमसेकम दीर्घकालीन एउटा फन्ड आउने गरेको अथवा कुनै त्यस्तो कुनै व्यवस्थापन तपाईँले त्यसमा 36 वर्ष बिताइरहँदा तपाईँभन्दा उपल्लो तहका निकायलाई त्यसको फिडब्याक दिएको अथवा त्यो किसिमको व्यवस्थापन गरेको भए आज यो गति हुन्न थियो होला। दोष त फेरि अहिलेकोलाई मात्रै जानु, के के भएको थियो?
त्यस बेला पनि प्रयास त भएको। दैव प्रकोप उद्धार विभाग छुट्टै गठन गरेको थियो। विभाग नै अब एउटा चाहिन्छ, यो विभाग गृह मन्त्रालयमा एउटा महाशाखा मात्रै राखेर हुँदैन, विभाग बनाइयो भनेदेखि त्यसले अलिक प्रभावकारी रूपमा चाहिँ काम गर्छ भनेर विभाग गठन पनि गरियो। त्यो विभागले काम पनि सुरु गर्यो, 2 वर्ष त्यो विभाग अन्तर्गत काम पनि भयो। फेरि 2 वर्षपछि सरकारले पनि त्यो विभाग खारिज गर्यो। किन गर्यो थाहा छैन, किन गठन गर्यो, किन खारिज गर्यो। त्यसमा चाहिँ कुमार पौडेल भन्ने चाहिँ महानिर्देशक हुनुहुन्थ्यो, उहाँ महानिर्देशक नियुक्ति हुनुभयो, उहाँले नै छोडेर चाहिँ जाँदाखेरि विभाग पनि गयो।
यसमा कस्तो भने
त्यस्तो किसिमको चाहिँ अलिकति अस्थायी प्रकृतिको कामहरू मात्रै भए, दीर्घकालीन रूपमा चाहिँ त्यस्तो काम।
सरले भनेको कुरोमा के थप्न चाहन्छु, हामीसँग मेकानिजमको कमी होइन, मेकानिजम चाहिँ बनाएको छ। जस्तो चाहिँ जिल्लामा छ, अब स्थानीय निकायमा पनि हामीले चाहिँ दैवी प्रकोप व्यवस्थापन समिति भन्ने स्थानीय गाउँपालिका के अरे र चाहिँ नगरपालिका स्तरमा पनि व्यवस्थापन मेकानिजमहरू छ, केन्द्रमा गृहमन्त्रीकै अध्यक्षतामा छ। तर मेकानिजमहरूको इफिसियन्सी मात्रै समस्या भयो। मेकानिजमहरूको चाहिँ त्यो जुन स्किल छ, क्षमता छ, त्यो प्रिपेयर्डनेस छ, त्यो टेक्नोलोजीसँग जस्तो यो अब असार साउन चाहिँ आउनु थाल्यो, मनसुन आउनु थाल्यो भनेपछि त त्यस्ता डिजास्टर प्रोन एरियामा त हाम्रो एउटा एउटा टुक्री लगाएर राख्दै हुन्छ नि त। एउटा एउटा टुक्री गरेर ती स्टेसन भएर बस्ने, आफ्नो रिलिफ मटेरियलहरू पनि जाने र रेस्क्यु गर्ने जे टेक्नोलोजी जे छ त्यो लिएर ट्याङ ट्याङ गरेर टुटु टुटु गऱ्यो भने त सबै काठमाडौँमा बस्नुपर्ने स्थिति छ र छैन नि। त्यो जो सिक्युरिटी निकाय पनि यहीँ ब्यारेकमा पानी पर्खेर बसिराख्नु पर्ने त होइन। यो ठाउँ चाहिँ
तर त्यति भन्दा पनि त्यो निकायले त काम गरेको छ फेरि,
होइन गरेर फेरि मैले दोष दिएको छैन तपाईँलाई हेर्नुहोस् है, तर इमिडिएट हुन सक्ने, इफिसियन्टली काम हुन सक्नुको लागि चाहिँ वास्तवमा हामीसँग मेकानिजम छ। तर मेकानिजमको परिचालन, त्यसको चाहिँ जुन खालले चाहिँ स्टेसन गर्नुपर्ने, प्रिपेयर्डनेस जुन खालको हुनुपर्ने, टेक्नोलोजी जुन हुनुपर्ने, त्यसमा समस्या, त्यो मेकानिजममा चाहिँ समस्या छैन। सरकारले सोच, राज्यले चाहिँ यसरी यस्तो यस्तो व्यवस्थापन गर्ने।
अनि त्यो निकायले डेक किन चलाउन सकेका छैन त त्यसो भए परिचालन गर्ने निकाय?
अब यसमा के हो भने त्यही अब परिचालन गर्ने जुन चाहिँ संयन्त्र हो, संयन्त्र लिड गर्ने मान्छेहरू ले चाहिँ त्यो खालको चाहिँ नि आफ्नो तयारी गरेको देखिन, त्यो खालको इम्पोर्टेन्स महत्त्व दिएको। डिजास्टर भएन चाहिँ अलिअलि मान्छे मरिरहन्छ, अलिअलि फ्लड आइरहन्छ।
अनि यो किसिमको शक्तिशाली सरकारले त्यसलाई पनि कम्प्रोमाइज गरेर बस्छ माननज्यू?
हो सरकारले आफ्नो मेकानिजमलाई इफिसियन्टली परिचालन गर्नु पऱ्यो भन्ने प्रश्न हो। म यहाँ भने के हो भने सरकारले आफै कुदेर मन्त्रीले गरेर गर्ने हुँदैन नि। त्यो जुन मेकानिजम इन प्लेस छ नि, सिडिओ लगायतका तल्लो निकायसम्म र केन्द्रदेखिको जुन मेकानिजम छ त्यो मेकानिजमलाई उचित ढङ्गले र जसरी इफिसियन्टली त्यसको चाहिँ परिचालन गर्नु पनि परिचालन गर्ने समस्या देखियो क्या। यहाँ मेकानिजम नभएको होइन, छ, तर भएको मेकानिजमलाई परिचालन गर्ने समस्या देखियो। तर त्यति हुँदैन, मैले अघि भने फेरि सुरक्षा निकायले गृह मन्त्रालयको सरहरू 24 घन्टा खटिनु भएको छ, गरेको छ। अहिले चाहिँ जुन खालले चाहिँ काम भएको छ, प्रस्तुत काम भएको छ, कम्प्लेन गर्ने ठाउँ छैन, तर योभन्दा बेटर गर्न सक्छ, there is still a room for improvement, अझ राम्रो सर्भिस दिन सक्छ, इमिडिएट रिलिफ, इमिडिएट रेस्पोन्स गर्न सकिन्छ, किन भएन भन्ने त्यो चिन्ता हो कि।
हस् वेदनीतिजी, तपाईँलाई यो कार्यक्रममा बोलाउँदा बोलाउँदै पनि कति नाइनास्ती गरेर अनुरोध गरेर बल्ल बल्ल ल्याएको, तपाईँले आफ्नो कार्यबोझ देखाउँदै हो नि, रातभरि मेरो खानाको त टुङ्गो छैन खटिनु परेको छ, तपाईँ आफै भन्दै हुनुहुन्थ्यो। त्यसरी खटिराख्नु भएको छ। परिणाम आफै स्वयं सत्तारूढ दलको एउटा माननीयको गुनासो छ, परिचालित गर्ने निकायमा कमजोरी। यो हकिकत कहिलेसम्म
होइन, यो सुधारको ठाउँ त सधैँ हुन्छ, जुनसुकै क्षेत्रमा पनि सुधारको ठाउँ त सधैँ हुन्छ। तर अघि मैले भने 53,000 जनशक्ति सुरक्षा अहिले परिचालित छ त्यही क्षेत्रमा, भनेपछि यो सानो जनशक्ति होइन। तर के हो भने हाम्रो पूर्व तयारीमा डुङ्गाको सङ्ख्या कम भयो। अर्को कुरा के हो भने केही केही घरहरू, केही केही बस्तीहरू हामीले उठ त्यहाँबाट भनेर माइकिङ गरेर सुरक्षा फौज लाउँदा पनि त्यहीँ बसिरहेको छ, उठ्दैन। त्यसैले हाम्रो जनचेतनाको स्तर पनि अलिक कमजोर भयो। र अर्को के भयो भने अलिक जोखिम न्यूनीकरणका विषयमा अथवा अलिकति अल्पीकरणका विषयमा हामी अहिले पनि गृह मन्त्रालयले मात्रै काम गर्ने होइन। हामीहरूसँग त के भयो भने परिषदै दुईवटा छ, प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूकोमा परिषद छ, मुख्यमन्त्रीज्यूकोमा परिषद छ, कार्यकारी समिति दुईवटा छन्, गृहमन्त्रीज्यूकोमा, आन्तरिक मामिला मन्त्रीज्यूकोमा, त्यसै सिडिओकोमा समिति छ, मेयर साहबकोमा समिति छ, अध्यक्षज्यूकोमा, त्यहाँभन्दा पनि मुनि समितिहरू छन्। अब यो सबै अहिले फेरि मल्टी लेयरको अथवा मल्टी टायरको चाहिँ गभर्नेन्स सिस्टम छ। त्यसैले यो अलिकति हामी कहाँ के छ भने कुन लेयरको कुन इन्टेन्सिटीको कति इम्प्याक्ट पार्ने डिजास्टर जाँदाखेरि कुन लेभलको प्रिपेयर्डनेस र कुन लेभलको रेस्पोन्स हुनुपर्ने, कसले गर्ने भन्ने एउटा सेपरेट गाइडलाइन अथवा इन्सिडेन्ट कमान्ड सिस्टम चाहिन्छ। त्यो इन्सिडेन्ट कमान्ड सिस्टम चाहिँ अहिले इस्ट्याब्लिस भइसकेको छैन। यसको लागि छुट्टै कार्यविधि अथवा ऐन नै चाहिन्छ। यो भयो भने यसका लागि पनि एक्सर्साइज भएको छ।
त्यो कहिले बनिन्छ?
अस्ति काउन्सिलको यो सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बसेको बैठकले यहाँ दुविधाहरू छन्, केही छन् भने त्यसलाई निर्णयमा पुर्याउनका लागि छुट्टै कानुनी व्यवस्था गर्नुपर्ने भए पेस गर्नु भनेर निर्देशन पनि दिनुभएको छ। तर यो के हो भने कानुन बनाउने अलिकति समय त लाग्छ कि एक्सर्साइज, संसारको एक्सर्साइज अभ्यासहरू हेर्नु पऱ्यो, आफ्नो पनि हेर्नु पऱ्यो, कन्सल्टेसन गर्नु पऱ्यो, त्यो भएर केही समय त लाग्छ।
अब यो भयो पूर्व तयारीको मामिला।
हो,
अब मानिसहरू छिन्नभिन्न भएको अवस्था छ, घरवास गुमेको छ, खानपिनको टुङ्गो छैन, खानेकुराको प्रशस्त जोरजाम सरकारसँग छ, पाउँछन् तिनीहरूले, पाइरहेछन्।
खाने चाहिँ कस्तो छ भने अहिले पैसा पनि छ, खानेकुरा पनि छ, त्यहाँ पुर्याउन नसकेको हो,
अनि त्यसको के अर्थ रह्यो के?
त्यही पुर्याउन नसकेको हो र त्यही हो, त्यही त कमी भयो भने त डुङ्गा हामीसँग 1-2 हजार डुङ्गा हुनुपर्ने रहेछ, रबर बोट हुनुपर्ने रहेछ, त्यो चाहिँ कमी भयो।
अनि राज्य संयन्त्र यस्तो कमजोर छ, हाम्रो जोखिम आकलन गर्न पनि सक्दैन, तदनुरूपको स्रोत साधनको जुटाउन नसक्ने अवस्थामा छ भने अर्थ के भयो राज्य हुनु र नहुनुको?
यो राज्य भनेको सधैँ पनि राज्यमा पनि सुधारका ठाउँहरू हुन्छन्, राज्यको आफ्नै स्ट्रेन्थ त हुन्छ नि त। अहिलेको स्ट्रेन्थमा
अनि राज्यले सुध्रिनुपर्ने ठाउँ भएका कारण कुनै मानिसको मृत्यु हुनुपर्ने, जनताको, नागरिकको,
होइन, त्यसमा मान्छेको मृत्यु राज्यले गराएको होइन, यो अहिलेको जियोग्राफी, अहिलेको परिस्थितिले गराएको हो। राज्य त सधैँ बचाउन लागिरहेको छ नि। अहिले पनि 2000 भन्दा बढी मान्छेलाई त रेस्क्यु गरिसक्यो नि 2 दिनमा, सधैँ प्रयासरत छौँ।
बाँचेका मान्छेले खान नपाएर मर्ने स्थिति आइसक्यो।
अहिले उद्धारकै चरण हो। भोलिदेखि अहिले केही रेड क्रसले त राहत पनि बाँड्न थालिसक्यो, रेड क्रस लगायत स्थानीय स्तरमा केही केही राहतका कामहरू हुन थाले, तर भोलिदेखि यो अलिकति रिगरसली अलि विस्तृत रूपले यो सबैतिर जान्छ।
म एकमणि नेपालज्यू, पहिलो त उद्धारकै प्रक्रियामा हाम्रो भगवान भरोसाले चलिरहेछ, कसो कसो खानपिनको व्यवस्थापन चाहिँ गतिलो गरी हुन सक्ने त्यस्तो कुनै संयन्त्रको विकास छ त हामी कहाँ?
हजुर छ त्यो चाहिँ कस्तो छ भनेदेखि जस्तै अब अहिले चाहिँ के छ भनेदेखि राज्यले सबै कुरा राज्यको क्षमता अनुसार राज्यले सबै कुरा गर्छ भन्दा पनि यहाँ व्यक्तिको क्षमताले काम गरिराखेका छ नेपालमा।
ए व्यक्ति हाबी छ।
व्यक्तिको क्षमता छ, व्यक्तिले अलिकति चाहिँ राम्रोसँग सक्रिय भयो भनेदेखि त्यहाँ चाँडो राहत उद्धारको कुराहरू पुग्न सक्छ होइन। अब भइदिएन भनेदेखि के हो त भनेदेखि अब राहत उद्धारको उहाँले भने जस्तो साँच्चै स्रोत साधनको कमी चाहिँ छैन। किनभनेदेखि प्रमुख जिल्ला अधिकारीलाई नि गृह मन्त्रालयले के एउटा स्ट्यान्डर्ड आदेश के दिएको छ भनेदेखि राहत उद्धारको लागि जुनसुकै रकमबाट तिमी खर्च गर होइन, एउटा नर्म्स दिएको छ, त्यो नर्म्सभित्र रहेर तिमी जुनसुकै रकमबाट खर्च गर भनेर एउटा आदेश दिएको छ, त्यो खर्च गर्न सक्छ प्रमुख जिल्ला अधिकारीले। त्यसदेखि बाहेक के छ त भनेदेखि रेड क्रसले सहयोग गर्छ। त्योदेखि बाहेक पनि यस्तो आपद विपद पऱ्यो भनेदेखि नेपालीहरूसँग अझै पनि दया माया छ, 10-20 बोरा चामल 10-20 बोरा चिउरा चाहिँ खाँचो हुँदैन, प्रमुख जिल्ला अधिकारी ल देऊ भन्यो भनेदेखि त्यो दिएर पुर्याउनु अवस्था हुन्छ। त्यो के हो त भनेदेखि त्यो राज्यको भन्दा व्यक्तिको सक्रियता र व्यक्तिको क्षमतामा बढी निर्भर हुने कुरा हो।
तर त्यसमा पनि गुनासो आउने क्रम रोकिन्न के? कहिले एकद्वारको नीति भनिदिन्छ त्यही सरकार, कहिले फेरि एकद्वार नीति पनि हटाइदिन्छ। अनि अब ती मानिसहरू जसलाई खानपिनको लागि तपाईँले समस्या छैन भन्नुहुन्छ, ती मानिसहरू खान पाइएन, बस्न पाइएन, गुनासो त आइरहेको सुनिन्छ।
त्यो त छ।
त्यो के कारणले छ?
अब यस्तो त्यो समान किसिमले वितरण गर्न सक्दैन होइन। र जो मान्छे चाहिँ राहत वितरण गर्छु भन्छ त्यो चाहिँ अब सेल्फी खिच्ने र चाहिँ जहाँ सजिलो छ त्यहाँ त्यो ठाउँमा मात्रै जान्छ, जहाँ अप्ठ्यारो ठाउँमा त्यो मान्छे पुग्दै पुग्दैन। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ के हुन्छ त भनेदेखि कसरी परिचालन गरिरहेछ। परिचालन गर्ने भनेको हाम्रो त्यही प्रहरी प्रशासन आर्मी हो, त्यो कतिको स्किल छ, उसको मूल काम त शान्ति सुरक्षा हो प्रहरी प्रशासनको, डिजास्टरको मूल काम त होइन। अहिले अलिकति सशस्त्रलाई डिजास्टर सम्बन्धी अलिकति काम दिएको छ, उसले अलिकति स्किल डेभलप गरे होला, नभएदेखि त अरूको काम भने त के भन्ने शान्ति सुरक्षा काम गर्ने हो। उदाहरणको रूपमा तपाईँलाई के भने एकजना रामेछापमा आर्मीलाई आगो निभाउन पठायो, आगो निभाउने टेक्निक नजानेर आर्मी नै 7 जना मरिदियो, यो 10-12 वर्ष अगाडिको कुरा है। त्यसले गर्दाखेरि त्यो स्किल पनि हामीसँग छैन, त्यो स्किलको कमी पनि छ हामीसँग।
ए भनेपछि स्किलकै कमी एउटा छ।
त्यसपछि अब हामीसँग संयन्त्र अथवा जुन हामीलाई चाहिने प्रविधि हो त्यो प्रविधि पनि हामीसँग छैन। त्यसले गर्दाखेरि तत्काल राहत पुर्याउन नसकिने अवस्था होला। तर के हो त भनेदेखि त्यो भन्दैमा पुर्याउन त राज्यको कर्तव्य हो नि त।
अब पोस्ट डिजास्टर,
ज्यान बचाउने, ज्यान चाहिँ डिजास्टरमा परेको मान्छेलाई खाना पुर्याउने त राज्यको कर्तव्यभित्र पर्छ।
यो पोस्ट डिजास्टर म्यानेजमेन्ट।
पोस्ट डिजास्टरमा चाहिँ जस्तो अब अनुभव, मेरो अनुभव सुनाउँछु नि म। अब के हो भने तपाईँको यो अब डिजास्टर भइसकेपछि अब जस्तो सबभन्दा पहिला चाहिँ नि खानाको कुरा नि, खानाको त्यति ठुलो समस्या देखिँदैन कि अहिले तत्काललाई, किनभने नेपालीहरू चाहिँ एउटा घर भत्किया छ, गएर अरू कुनै गाउँमा अर्को घरमा बसेको छ, उनले खाना दिन्छन्, त्यहाँ सबै कम्युनिटी यस्तो खालको कम्युनिटी छ, हाम्रो चाहिँ संस्कार यस्तो छ कि खाना नपाएर कुनै मान्छेलाई त्यहाँ आफू चाहिँ खाने, घरमा आएको मान्छेलाई नखुवाउने स्थिति छैन। तर खाना अहिलेको समस्या होइन। अहिलेको समस्या भने तपाईँको मेडिकल ट्रिटमेन्ट, मान्छेको हात भाँचिरहेछ, खुट्टा भाँचिएर रगत ब्लिडिङ भइरहेछ, त्यसलाई तुरुन्तै चाहिँ नि रगत दिनुपर्ने अवस्थाहरू छन्। भनेपछि मेडिकल फेसिलिटीको समस्या सबभन्दा ठुलो टर्कारो समस्या त्यो हो। अर्को मान्छे मरेछ, मेरो मान्छे मरेछ, मान्छे मरेपछि अब त्यहाँ अब घर भत्किया छ, दुनियाँ मान्छे त मरिरहेछ, अब त्यसको सद्गत त गर्नु पऱ्यो। अब यहाँ हिजो चाहिँ नि अब सद्गत गर्नको लागि के भन्यो चाहिँ प्रहरीले भन्छ ल यो चाहिँ पोस्टमर्टम नगरिकन फेरि भोलि रिलिफ दिने कुरोमा चाहिँ सरकारले दिने आधार हुनु पोस्टमर्टम गरेको त्यो डकुमेन्ट जान्छ, पोस्टमर्टम गरेर अब पोस्टमर्टम त्यहाँबाट मेरो चाहिँ जस्तो तपाईँको चाहिँ गिम्दीबाट चाहिँ लास बोकेर यहाँ आउन सक्ने सम्भावनै छैन, 4 दिन 5 दिन 6 दिनमा आउँछ, आउँदाखेरि मान्छे मर्ने अवस्था छ। भनेपछि त्यस्तो खालको। अनि पछि हामीले डिबेट गर्नु कसरी सम्भव छ त्यो त तपाईँको यस्तो यो डिजास्टरबाट मान्छे मरेको भने कस्तो खालको पोस्टमर्टम तपाईँलाई चाहियो भने पछि फेरि ल ठिक छ पुलिसले त्यहाँ बसेर जनप्रतिनिधिको उसमा गएर चाहिँ सद्गत गर्न दिने भन्ने एउटा सहमति भयो। अब सद्गत गर्न दिने, तर सद्गत गर्नको लागि त उसलाई पैसा चाहियो, राज्यले 15,000 दिने 20,000 कति दिने त्यो पनि पुग्न सकेको अवस्था छैन। अब उहाँले भन्नु होला भने स्थानीय निकायले गर्नु, स्थानीय निकाय त्यो चाहिँ गाउँपालिकाबाट पनि 3 दिन 4 दिन हिँड्नुपर्ने स्थिति छ मेरोमा, त्यो पनि पुग्न सकेको अवस्था छैन। भनेपछि राज्य त राज्यसँग स्रोत छ, साधन छ, त्यो इन्टेन्सन छ, गर्ने चाहना छ, थ्रस्ट छ, तर त्यहाँ मरेको मान्छेले सद्गत गर्न जलाउनको लागि त पाएन नि त रिलिफ। त्यसले अहिलेको समस्या मेडिकल फेसिलिटीको समस्या भयो, त्यही चाहिँ अब कमसेकम सद्गतै गर्नको लागि त्यहाँ इमिडिएट चाहिँ रिलिफ गर्नको लागि राज्यले जुन पुऱ्याउनु पर्ने त्यो समस्या हो कि अहिलेको पीडा भने त्यो। खाना चाहिँ वास्तवमा 2 दिन 4 दिन 5 दिन 7 दिनसम्म सरकारले पछि लगे पनि खासै फरक पर्ने स्थिति छैन, इभन बस्नलाई पनि।
अब कहाँ समस्या सेनिटेसनको पार्ट पनि यहाँ आउँछ नि। अब महामारी फैलिन सक्ने अर्को डर त्यहीँबाट सुरु हुन्छ।
एक्ज्याक्टली। अब सुन्नु, एक्ज्याक्टली महामारी फैलिने डर सुरु हुन्छ। त्यसले गर्दा अब एउटा घरमा गएर चाहिँ 18-20 जना बसेको सानो घर छ, त्यो पनि फेरि कुन बेला चाहिँ अर्को पहिरो आउने ठेगान छैन।
अनि
18-20 जना त्यहाँ बसेको छ, कुदिएर बसेको छ, त्यहाँ एउटा दुईवटा टेन्ट पठाइदिन पाए हुन्थ्यो, टेन्ट पुऱ्याउने एक्सेस छैन, कुनै सम्भावना छैन। भनेपछि मैले भन्न खोजेको राज्यले यो डिजास्टर प्रोन एरिया भनेपछि त्यो ठाउँमा चाहिँ लगेर एउटा त्यहाँ प्रहरी चौकी छ, त्यहाँ प्रहरी चौकीमा ल तपाईँको यहाँ यतिवटा 10वटा पाल यति यति चाहिँ मेडिकल फेसिलिटी यति त्यहाँ राख्ने भनेर राखिदिए भए त्यो चौकीको त्यो प्रहरी त गएर पुऱ्याउँदै जान्थ्यो नि, त्योसँग पनि छैन। अब केन्द्रैबाट जानुपर्ने अवस्था छ, केन्द्र जान सक्दैन। त्यसले गर्दा यो चाहिँ के भने त्यो हामीसँग साधन छ, स्रोत छ, तर त्यसलाई परिचालन गर्ने त्यो तकनिकी, त्यो क्षमता, त्यो सोचको कमीको कारणले दुःख पाइयो।
खनालजी तपाईँ यो बताइदिनुहोस् त, हामी कहाँ कति क्षमताको डिजास्टर आउँदा चाहिँ अहिले हामीसँग भएको पालको क्षमता कति हो, बोटको क्षमता कति हो, खानपिनका लागि दिइहाल्नु पर्यो भने कति मानिस प्रभावितलाई दिन सक्ने क्षमता हो?
अहिले चाहिँ हाम्रो
त्यसको कुनै ठ्याक्कै कि तपाईँसँग पनि त्यो छैन तथ्याङ्क?
पूर्व तयारी भनेको लगभग 12,60,000 को लागि हो होइन।
पाल पनि छ।
12,60,000 पपुलेसन चाहिँ प्रभावित हुन सक्छन् र यसमध्ये यो स्टेप बाई स्टेप हुन्छ यति प्रभावित हो भने, र एक्सट्रिम भयो भने पनि 12,60,000मा हुँदाखेरि मानव 7 लाख भयो भने त्यतिसम्मलाई रेस्पोन्स गर्न सकिन्छ भन्ने हो। यसमा चाहिँ हाम्रो मानवीय सहायतासम्म युएनका एजेन्सीहरू र रेड क्रस र सरकारको संयुक्त क्षमता हो।
अनि त्यो तयारी अवस्थामा थियौँ हामी।
अहिले पनि छ, पालहरू पनि छ, तर हामीले
अनि समस्या उहाँ भन्दै हुन्छ औषधि उपचार पनि समस्या। सुन्नुहोस् है, सत्तारूढ दलको माननीय गुनासो यो रियलिस्टिक ग्राउन्ड कहाँको हुनसक्छ भने उहाँले त ठोक्क गरेर भनिराख्नु भएको छ।
हुनसक्छ भन्ने कुरा हो, हुनसक्छ भन्ने कुरा हो।
यस्तो बुवाल, यसमा के हो भने मैले फेरि क्लियर गर्नु, अनि सरकारले गर्न नखोजेको सरकारसँग रिसोर्स छ, सबै छ, तर के त्यो तल परिचालित हुने मेकानिजम सुन्नु, त्यही त परिचालित हुने मेकानिजम जुन त्यो कर्मचारी संयन्त्र छ, जुन त्यहाँ काम गर्ने मेकानिजमले काम गरेन कि अब सरकारले त्यसलाई काम गर्ने बनाउनु पऱ्यो।
अनि चाहिएको बेलामा त्यो पुग्दैन, के अर्थ छ? अनि यसको दोष कसले लिन्छ? त्यो सरकारका निकाय होइनन् भने।
एक्ज्याक्टली। अब सरकारले त्यो मेकानिजमलाई इफिसियन्टली काम गर्ने मेकानिजम त्यो छ, साधन छ, स्रोत छ, बोकेर काठमाडौँमा बसेको छ, स्टोर गरेर बसेको छ, त्यहाँ पाएन।
अब यस्तो छ हेर्नुहोस्, यो स्थानीय सरकार सिंहदरबार घर घरमा भनेको दुईटा पाल, हेर्नुहोस्, दुईटा पाल लिएर हेलिकप्टरमा जाने भन्ने चाहिँ होइन कि।
बेदनीजी, मैले तपाईँलाई अब्जस दिन खोजेको होइन, मैले तपाईँलाई यो भनिदिनु अझ सहज हुन्छ है, यसो गरौँ अझ सहज हुन्छ। ल 12 लाखको प्रभावितहरूलाई तपाईँहरू उद्धार विपद पछाडिको व्यवस्थापनको लागि तयारी हालतमा हुनुहुन्थ्यो भने त्यो स्रोत साधन प्रभावित क्षेत्र जिल्लाहरू पनि त आकलन थियो होला नि,
हो छ, लगभग तराई र पहाडका केही जिल्लाहरू छन्।
ती कुन कुन जिल्ला मेजर कुन कुन जिल्ला थिए?
तराईका 25वटै जिल्लाहरू छन्, यो भित्री मधेसका छन् र अलिकति यो अहिले भूकम्पको प्रभावित क्षेत्रहरू हो।
अनि ती प्रभावित जिल्ला र क्षेत्रमा सरकारका तल्लो तहको निकाय सबैभन्दा जो पब्लिकसँग जोडिने एउटा निकाय मानौँ प्रहरी चौकी, प्रहरी चौकीसम्म पालको खानेकुराको उद्धार गर्ने राहत सामग्रीको पुर्याउनु पर्दैन थियो, त्यो जो चाहिँ केन्द्रमा राखेर अनि उद्धार हुन्थ्यो भने।
यो अब पुर्याउने हो, अहिले त जान नसकेर पो हो त,
अनि अब पठाउने आउनुभन्दा अगाडि पुर्याउनु पर्दैन थियो यो।
अब पठाउने हो। यहाँभन्दा अगाडि हामीले के भनेको थियौँ भने स्थानीय तहको सानो खालको डिजास्टरमा स्थानीय तहले रेस्पोन्स गर्ने हो, प्रिपोजिसनिङ पाल लगायतको स्थानीय तहले गर्ने हो। स्थानीय सरकार भनेको के हो त? वार्डमा कतिजना घरहरू डेन्जर हुन्छन् त्यो राख्ने,
ए भनेपछि कसले गर्ने भन्ने हाना थापमा यो समस्या भयो हो।
एकदम स्थानीय तहले गर्ने हो। सानोतिनोमा ठुलो भयो भने मात्रै सङ्घले गर्ने हो नि त,
अनि स्थानीय तहले त झोरझामै गरेका थिएन रहेछन्, समस्या त्यो रहेछ नि उहाँको कुरा सुन्दा।
गरेन। त्यो बल्ल यहाँ कम्युनिकेसनको पनि केही ग्याप छ। स्थानीय तहमा हामीसँग यो छैन यो छैन भनेर स्थानीय तहदेखि यो ग्याप पनि कम्युनिकेसनको ग्याप पनि छन चाहिँ छ।
अनि यो तहले राज्य चल्छ।
यो गभर्नेन्स सिस्टम यो बिस्तारै
अनि कति हामीले त यति मान्छेलाई बचायौँ भनेर तपाईँले त गर्व गरे जस्तो मात्रै देखियो,
यो हामीले गरेका काम हो नि त, राज्यले गरे हो नि त।
बचाउन सक्ने मान्छे पनि बचाउन नसकेको रहेछ नि।
तर भूपाल सुन्नु, यसमा के भने तपाईँ अलि अब आक्रामक ढङ्गले
हो,
होइन, आक्रामक होइन, म त स्वाभाविक प्रश्न सोध्दैछु।
आउनुभयो। अब सर सुन्नु, सरकारले त सुन्नु सर,
काठमाडौँ केन्द्रमा तपाईँ त्रिपाल राख्ने, खानेकुरा राख्ने, भाँडाकुँडा राख्ने, एउटा प्रहरी चौकीमा त्यो तहको प्रभावित क्षेत्र आकलन थियो भने त्यहाँ पुग्नु पर्दैन थियो?
सुन्नु न, हो एक्ज्याक्टली के भने अब सरकारले गर्न नचाहेको भए त सरकारको रिसोर्स हुँदैन थियो।
कहाँ नचाहेको, चाहेको थियो भने त्यहाँ पुग्थ्यो होला नि।
सरकारले चाहे, तर त्यसलाई परिचालन गर्ने मेकानिजममा चाहिँ समस्या देखियो।
ए चाहँदा चाहँदै अहिले म चन्द्रमा जान्छु भन्यो भने जान सकिन्छ त भने अहिले त्यस्तो प्रतिकूल अवस्था पर्यो,
होइन, म तपाईँलाई सोध्दैछु, असारमा त बाढी पहिरो आउँछ त खनालज्यू, अनि तपाईँ असारको बाढी पहिरो आइसकेपछि अनि मात्रै सामान लिएर पुग्ने कि त्यो आउँछ भनेर जान्दा जान्दै पहिले नै लगेर राख्ने?
त्यही अनुसारको हो। अहिलेको कुरो अहिलेको यो प्रश्न के हो भने हाम्रो प्रहरी चौकीबाट नि 5 घन्टा हिँड्दाखेरि जाने ठाउँमा पाल पुगेन भन्ने प्रश्न हो कि। त्यो समय लाग्छ, समय लाग्छ।
पुगिसकेको हो, पुगिसकेको थियो।
अहिले वेदर ठिक हो भने पुग्छ
खै तपाईँ पुगिसक्यो भन्नुहुन्छ, अहिले एक एकवटा वडाले भोट मागेका छन्, त्यो तपाईँ पनि जगजाहेर हुनुहुन्छ।
सबैले। त्यो त प्राथमिकता त अहिले बोर्ड छ, हेलिकप्टर मागिराख्नु भएको छ, तर क्षमता अनुसार हामीले रेस्पोन्स गर्छौँ।
वेदर अलिकति ठिक भएपछि उहाँहरूले चाहिँ त्यो अब गर्न सक्ने क्षमता छ उहाँहरूसँग।
एउटा कुरा नि, तपाईँ धेरै देश विदेश घुम्नुभयो, नेपाल प्रहरीमा तपाईँले लामो समय व्यतीत गर्दा नवराज सिलवालज्यू, राज्यको क्षमता नभएका कारण मान्छे मर्नुपर्छ नागरिक।
अब वेदरले साथ दिएन भन्ने कुरो हो। त्यो सिभिल एउटा चाहिँ नि एउटा भन्नुहोस् न, एउटा वेलफेयर स्टेटमा, एउटा डेमोक्रेटिक लोकतान्त्रिक चाहिँ नि राज्यमा जनताले टाइममा चाहिँ नि रिलिफ मटेरियल नपाएर, टाइममा ट्रिटमेन्ट उपचार नपाएर, शुद्ध खानेपानी नपाएर मर्ने अवस्था भने त्यो कल्पनाभन्दा बाहिर कुरा हो। त्यस्तो गर्न मिल्दैन। राज्यको जिम्मेवारी हो त्यो, राज्य पन्छिन पाउँदैन
तपाईँ सुपरभाइजर भएर विगतमा काम गर्नुभयो, आज राज्यको त्यो नीति नियम कानुन ऐन बनाउने ठाउँमा हुनुहुन्छ, तपाईँ जस्तो विज्ञहरूको दबाब पुग्दो रहन्छ त्यहाँ? अलिकति अनुभूति बताइदिनुहोस् त, यो बडो कस्तो विरक्त लाग्दो विषय भयो क्या यो।
होइन। यस्तो
पुग्नुपर्ने स्रोत साधन सम्बन्धित ठाउँमा नपुगेका कारण मान्छे मर्नुपर्ने अवस्था।
अब कस्तो भयो भने हिजो चाहिँ गृहमन्त्रीज्यूसँग गृह मन्त्रालयमा बसेर, गृह सचिव गृहमन्त्रीसँग बसेर हामीले कुरा गऱ्यौँ। उहाँले हामीसँग हेलिकप्टर तयार छ, रेस्क्यु मटेरियल्सहरू सबै तयार छन्, काहीँ केही हुँदाखेरि तुरुन्त जान सक्ने अवस्था छ हाम्रो भनेर पुरै त्यो उहाँहरू हो त्यही त भन्नुभयो।
काहीँ केही हुँदा पो त, यो त हुँदाको कुरा आयो। म प्रश्न सोध्दैछु, हुनुभन्दा पहिले ती सम्बन्धित ठाउँमा किन पुगेनन् प्रश्न यो।
एक्ज्याक्टली हो। हुनुभन्दा पहिला उहाँहरूले के गर्नुपर्छ भने यो ठाउँ डिजास्टर प्रोन एरियाहरू हुन् हो, उहाँसँग 244 कति भन्नुभयो, त्यो पोइन्टहरूमा चाहिँ 244वटा स्टेसनमा चाहिँ उहाँहरूले पहिले मनसुनभन्दा अगाडि पठाइदिनु भएको भए त्यो किन पठाउँदैन हो?
त्यो थाहा पनि छ, उहाँले भन्दै हुनुहुन्छ। हो हो, प्रश्न मेरो यही त हो नि,
अब त्यो किन नपठाएको हो भनेपछि मेरो अनुभव चाहिँ के भने अब त्यहाँ सबै प्रयोग हुँदैन, नभएपछि त्यो फर्किँदैन पनि, त्यो फेरि यताउता हुन्छ, त्यो पर्दाखेरि पठाइहालौँ ल, नभए यहीँ राखौँ भने त्यो जोगाउने उपाय भयो क्या
लोभ हो।
यस्तो यो
यो
राज्यको लोभ हो।
हाम्रो लोभ
लोभ किन यस्तो लालच?
होइन, अलिकति लिमिटेड रिसोर्स त हो, तर हाम्रो जोखिमको नक्साङ्कन भन्छ क्या, देशभरिको जोखिमको नक्साङ्कन भनेको कुन घर कति जोखिममा छ र कति पानी आयो भने यो घर लड्न सक्छ भन्ने कुरोको हाम्रो नक्साङ्कन चाहिँ छैन। यो ओभरअल एउटा एक किसिमको जेनरल खालको रिभ्यू मात्रै हो। त्यसो हुँदाखेरि ठ्याक्कै यही घर चाहिँ लड्ला, त्यसैले यहाँ लगेर राखिहालौँ भन्ने त्यस्तो खालको जोखिमको क्लियर पिक्चर चाहिँ हामीले बनाउन सकेका छैनौँ। त्यसले पनि केही
तर एउटा सामान्य नि, एउटा लेमेनले, मैले त्यो तल्लो तहको मानिसलाई त्यसरी हेर्ने हेयको दृष्टिकोणले भन्न खोजे होइन, एउटा किसानले अझ घुमको प्रबन्ध, पहाडी क्षेत्रमा त घुम के, एउटा किसानले चैत वैशाखतिरदेखि उसले बाँस भाटा रेडी गरेर चोयाबाट घुम बन्न थाल्छ क्या, जोरजाम गरेको त्यो मनसुनको व्यवस्थापन। यो त राज्य हो, हामी कहाँ एउटा घरको भन्दा पनि तल्लो तहको कुरा गरेर हुन्छ भने बेदनिधिजी
यो चाहिँ तपाईँले ठिक भन्नु, घुम ओढेपछि के हुन्छ, धान रोप्न पाइन्छ, धानबाट उत्पादन हुन्छ।
हो, यो राज्य त्यस्तो छ, त्यो किसानले घुम बन्न नसकेको अवस्था, त्यो जोरजाम गर्न नसकेको अवस्थाको राज्य हो।
अब अहिले के छ भने अहिले विपत्ति कहिले आउँछ भन्ने स्योर छैन। यो स्योर नभएका कुरामा किन
कहाँ छैन? हामी कहाँमा असार जेठ अन्तिमदेखि असोजको पहिलो हप्तासम्म लगभग विपत्ति आउँछ, यो कन्फर्म हो।
हो, यो लगभग कन्फर्म हो कि लगभग कन्फर्म हो।
बाढी पहिरो फ्लड हो, फ्लड।
त्यसै लगभग भएपछि के हुन्छ भने मान्छे लगानी गर्नै खोज्दैन क्या।
अनि तपाईँ जेठको पहिलो हप्ता वैशाख अन्तिमतिर त सम्बन्धित ठाउँमा राहत उद्धारको सामग्री पुर्याउनु परेन?
पुगेकै हो, पुगेकै हो त, पुगेकै छ।
मैले त यो प्रश्न पो गरेको त, कहाँ हो? त्यो त स्थानीय तहले गर्नु पर्थ्यो, तपाईँले अघि भनिसक्नुभयो, अहिले कुरा सुधारेर हुन्न नि।
हाम्रो क्षमताको अनुसार अहिले जस्तो टेन्टहरू पनि पुगेको छ, पालहरू पनि पुगेको छ, तर के हो भने जहाँ माथि ब्यारेकमा छ तल पुर्याउनै सकिएन।
खै ठिक छ, एक मिनट म अब मसँग समय कम छ। अब राज्यले चनाखो हुनुपर्ने पार्ट नि, अझै यो त एउटा कास्टिङ जस्तो मात्रै देखिएको छ, रियल पिक्चर आउन बाँकी छ भन्छन् नि। अझै असोजको पहिलो हप्ता चनाखो हुनुपर्ने पार्ट कहाँ कहाँ छ, एकदम फिडब्याकको रूपमा दिनुहोस् त।
त्यति मात्रै होइन, म त के देख्छु भने यो हाम्रो जुन चाहिँ क्षेत्र छ नेपाल, त्यो सधैँभरि जोखिममा छ, डिजास्टरको जोखिममा छ। यो अहिले बाढी आयो, पहिरो आयो, अहिले तत्काल हामी त्यतातिर गरिराखेका छौँ। तर भोलि हिउँदमा के हुन्छ, हिमाली क्षेत्रमा हिमपात भएर त्यहाँ चाहिँ धनजनको क्षति हुन्छ, त्यहाँबाट पनि उद्धार राहत गर्नुपर्ने हुन्छ हो। तराईमा हिउँदमा लागेपछि के हुन्छ, हावाहुरी चलेर आगलागी भएर हजारौँ घर सखाप हुने अवस्था हुन्छ। पहाडमा पहिरो जान्छ, तराईमा डुबान हुन्छ। यो वर्षैभरि चाहिँ हामीले यो डिजास्टर चाहिँ हाम्रो मुलुकले खेपिराख्नु परेको छ। त्यसले गर्दाखेरि अहिले हामीले तत्काल अहिले बाढी पहिरोको कुरा आछ र हामी बाढी पहिरोको कुरा गरिरहेको छौँ होइन,
त्यसरी खोज्दै जाँदा नेपालमा एउटा अध्ययनले 1.06% चाहिँ दैनिक रूपमा प्राकृतिक विपद आउँदो रहेछ भन्दो रहेछ होइन।
आउँदछ। त्यसले गर्दाखेरि के हो त भनेदेखि यो अलिकति अब यो किसिमले मात्रै, यतिको तयारीले मात्रै अब हामीले यो यस किसिमको डिजास्टर हामीलाई बेहोर्न सक्दैनौँ। अब डिजास्टर किन भइरहेको छ त भनेदेखि 25 सालमा, 2025 सालमा नेपालमा अहिलेसम्म परेको बाढी पानीमा सबभन्दा बढी 2025 सालमा पानी परेको थियो। त्यसमा कोशीको चाहिँ 8 लाख क्युसेक पानी, त्यो बखत 8 लाख पर सेकेन्ड 8 लाख क्युसेक पानी बगेको थियो। अहिले जम्मा 2.5 लाख 3 लाख क्युसेक पानी बगेको छ। 3 लाख क्युसेक पानी बग्दाखेरि हामीले त्यसलाई तयारी यो बाढी पहिरोलाई हामीले तयारी पुगेको छैन। त्यस्तो किसिमको चाहिँ अहिले आइदियो भनेदेखि हाम्रो हालत के होला? त्यसले गर्दाखेरि अब हामीले चाहिँ के गर्नुपर्छ भनेदेखि
1 2 3 तपाईँ फिडब्याक दिनुहोस् न बुदागत रूपमा।
यही 1 2 3 एउटा त के गर्नु पर्यो भनेदेखि जोखिम न्यूनीकरणमा चाहिँ राष्ट्रिय नीति हुनु पर्यो र त्यो अनुसार काम गर्नु पर्यो।
एक, ओके, एक,
जहाँ जहाँ चाहिँ जोखिमयुक्त बस्तीहरू छन् ती बस्तीलाई चाहिँ सुरक्षित स्थानमा सार्न पर्यो होइन।
ओके।
तेस्रो कुरा के गर्नु पर्यो त भनेदेखि पूर्व तयारी जुन भनिएको छ नि, पूर्व तयारी त भनियो, जस्तै अहिले खनालजीले भन्नुभयो पूर्व तयारी त छ, तर पूर्व तयारी भनेको के हो त भनेदेखि यहाँ मात्रै तयारी गरेर भएन।
कहाँ यहाँको तयारीले पनि पुगेन नि कलङ्कीकै उदाहरण दिँदा त।
त्यो चाहिँ के हो त भनेदेखि जोखिमयुक्त ठाउँमा तयारी हुनु पर्यो।
हस्, तपाईँलाई म धन्यवाद नै भन्छु।
है।
अब यो गुनासो रहित नि डिजास्टरको प्री म्यानेजमेन्ट र पोस्ट म्यानेजमेन्टको व्यवस्था गुनासो रहित हुनका लागि तपाईँले माग्नु पर्यो भने है, तपाईँलाई कन्डिसन दिँदैछु, 1 2 3 के कुरा माग्नुहुन्छ ल, म अरू कुरामा गइनँ।
अहिले माग्नु पर्यो भने हेर्नुहोस् है, गृह मन्त्रालयको भूमिका भनेको खोज र उद्धारमा लिड रोल हो, रिस्क रिडक्सनमा समन्वय हो, पछि रिकभरीमा एसिस्ट हो। हेर्नुहोस्, अहिले रिस्क रिडक्सनमा नि गृहको भूमिका, रिकभरीमा नि गृहको भूमिका खोज्ने होइन, अरू निकायहरूलाई परिचालन गर्ने हो, अरू परिचालित हुने हो, एउटा पार्ट हो।
ओके, एक यो, एक एउटा माग्नुहुन्छ यो, दोस्रो
अर्को चाहिँ हाम्रो स्ट्रेन्थ चाहिँ क्यापासिटी चाहिँ जोखिमको नक्साङ्कन हुनु पर्यो र त्यो अनुसारको प्रिपोजिसन गरेर हामीले क्यापासिटी अगाडि।
आमा नक्साङ्कन छैन।
जोखिमको नक्साङ्कन छैन नि त, अघि मैले भने नि राष्ट्रभरिको जोखिमको नक्साङ्कन छैन, जोखिमको नक्साङ्कन गर्नु पर्यो र त्यही अनुसारको ग्याप एनालाइसिस गर्नु पर्यो, त्यसलाई एड्रेस गर्नु पर्यो।
ओके ल, ओके यो दोस्रो, तेस्रो
अनि त्यसपछि ह्युमन रिसोर्सको नलेज स्किल चेन्ज गर्नु पर्यो र एटिच्युड पनि चेन्ज गर्नु पर्यो।
हवस्, तपाईँलाई धन्यवाद। उहाँले मागे जति दिन्छ राज्यले। अब तपाईँलाई प्रश्न, मागे जति दिन्छ है दिन्न?
मेरो चाहिँ राज्यलाई के सुझाव छ भने
नाइ, म तपाईँलाई प्रश्न सोध्दैछु, उहाँले माग्नुभयो दिने ठाउँमा सरकार यो कम्युनिस्टहरूको सरकार आँकिरहेछ, त्यसको एउटा तपाईँ माननीय पनि हो, दुईवटा रोल तपाईँको छ, एउटा प्रभावकारी भूमिका तपाईँ भएको कारण उहाँहरूले मागे जति दिन सक्ने नसक्ने,
सक्ने किन नसक्ने, रिसोर्स दिने तर उहाँहरूले परिचालन गर्ने क्षमताको विकास गर्नु पर्यो।
नसक्नेलाई कारण नसिहत गर्ने भूमिका नै होला नि।
सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के भने अब सरकारले चाहिँ एउटा प्राधिकरण बनाएर जानुपर्छ। सरकारसँग अरू उपाय छैन, डिजास्टर प्रोन कन्ट्री हो, त्यही कारणले एउटा प्राधिकरण शक्ति सम्पन्न प्राधिकरण बनाएर जानुपर्छ। त्यसमा रिस्क रिडक्सनमा काम गर्नु, कुन ठाउँमा बस्ती व्यवस्थापन गर्ने, कुन ठाउँमा कृषि गर्ने, कुन ठाउँमा उद्योग गर्ने भन्ने कुरो स्पष्ट खाकासहित सरकार आउनु पर्यो, नम्बर 2। अर्को चाहिँ तपाईँको चाहिँ अब प्री चाहिँ
आउनु पर्यो कि आउनुको लागि दबाब दिन्छु, सुधार्नु न।
म त मेरो सरकारलाई म भन्छु नि, म हो त्यो हो सरकारलाई मेरो एडभाइस भने सुन्नुहोस्।
ए हो, त्यसो भनौँ, त्यसकारण मैले त ओके,
अनि अर्को चाहिँ जस्तो वेदर फर्स्ट फोरकास्ट लगायतका चाहिँ नि प्रिपेयर्डनेस जुन खालका चाहिँ तयारीहरू गर्नु पर्यो, त्यसमा टेक्नोलोजीलाई इम्प्रेस गर्नु पऱ्यो, किन्नु पऱ्यो। 2-4 करोड 2-4 अरबकै खर्च गरेर टेक्नोलोजी त्यो प्रकारको क्षमता प्रशिक्षित गर्नु पऱ्यो, स्किल दिनु पऱ्यो, उहाँले भने जस्तो एटिट्युड दिनु पऱ्यो, काम गर्ने मान्छेको त्यो मोटिभेसन हुनु पऱ्यो, त्यो नलेज दिनु पऱ्यो, त्यो ढङ्गले सरकारले पैसा खर्च गर्नु पऱ्यो। तेस्रो। चौथो चाहिँ तपाईँको अनि त्यसपछि यो टेक्नोलोजी भएर अनि जसरी चाहिँ रेस्पोन्स गर्ने मेकानिजममा चाहिँ अनि सुधार गर्नु पऱ्यो। त्यसपछि अनि रिकन्स्ट्रक्सनको पार्ट त तपाईँले ठ्याक्कै छोड्नुभयो, अहिले अन्तमा गइसक्नुभयो। तर यो सबै भयो, जनतालाई तपाईँ त्यो रिलिफ गर्नुभयो, मेटेरियल गर्नुभयो, ठिक छ, मान्छे बच्यो, उपचार दिनुभयो, रिड्रेस दिनुभयो, तर त्यसलाई फेरि अर्को डिजास्टर जानुभन्दा पहिला उसको घर बनाउनु पर्ने हो, स्कुल बनाउनु पर्ने हो, त्यसपछि हेल्थ पोस्ट बनाउनु पर्ने हो। त्यो रिकन्स्ट्रक्सनको पार्ट पनि सरकारले हेरेर यो एउटा प्याकेजमा जानुपर्छ।
हवस्
त्यसपछि आउँदो वर्ष पनि फेरि यस्ता खालको डिजास्टर त छ, फेरि फेस गर्नु छ, त्यही कारण त्यो खालको चाहिँ चेतनाका साथ, त्यो खालको रिसोर्सका साथ सरकार अगाडि।
हवस् हवस्। त कार्यक्रमको निर्धारित समय सकिएको छ। नेपालको विपद व्यवस्थापनको पाटो कस्तो भन्ने सन्दर्भको यो बहसमा सहभागी भइदिनु भएकोमा राष्ट्रिय आपतकालीन सेवा सञ्चालन केन्द्रका प्रमुख बेदनिधि खनाल, यसैगरी प्रतिनिधि सभाका सदस्य, राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य, ललितपुर निर्वाचन क्षेत्रबाट निर्वाचित नवराज सिलवाल यहाँलाई र पूर्व गृह सहसचिव एकमणि नेपाल, यहाँहरू तिनैजनालाई पुनः एकपटक धेरै धेरै धन्यवाद। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँहरू भेट हुने नै छ।
Thank you so much.
हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।